केही दिन यताबाट म कोठा नजिकैको एउटा चिया पसलमा निकै नै जान थालेको थिएँ। बेलुका अफिसबाट आइसकेपछि कपडा फेर्ने बित्तिकै दगुरिहाल्थेँ। सानो हुँदा स्कुलबाट घर आउन साथ ड्रेस चेन्ज गरेर जताततै फालेर खेल्न कुदेको जस्तै। फेरि धेरै पनि भएको छैन यो बानी लागेको, भर्खर भर्खरै हो, नत्र कोठामै आफैले बनाएर पिउने गरेको थिएँ। एक दिन अफिसबाटै साथीले जाउँ न यसो चिया नास्ता गरौँ भनेर लिएर गएको थियो। मलाई त्यहाँको चिया खुब मन पर्यो। त्यही दिनबाटै जान थालेको थिएँ नियमित। तर यसरी जानुको कारण सायद चियाको स्वाद मात्र त पक्कै पनि होइन होला। त्यहाँको स्टाफहरूको बोली वचन र व्यवहारले गर्दा पनि लोभिएको हुनसक्छ। अझ त्यहाँ सबैभन्दा धेरै मनपर्ने त मलाई निरीक्षा हो। ऊ त्यहाँ रिसेप्सनिस्टको काम गर्थे। मलाई देख्न साथ डिम्पलले भरिएको गालाले मुस्कुराउँथे अनि भन्थे, मटका चिया पठाउँला है। म पनि झिस्किँदै भन्थेँ, पठाउनुभन्दा बरु हजुरले नै लिएर आइदिए अझ स्वादिलो हुन्थ्यो कि। यो कुरा झिस्किएर भनेको भए तापनि पछिल्लो समय ऊ आफैले नै चिया लिएर आउने गरेकी थिए। त्यो चिया पसलमा दिनमा 400 भन्दा पनि धेरै ग्राहक आउँथे होला। नाम नै त्यस्तै चलेको हो। तर निरीक्षाले सर्भ गर्ने भनेको मलाई मात्रै थियो। बाँकी समय ऊ काउन्टरमा बस्थे अनि रिसेप्सनिस्टको काम गर्थे। पछिल्लो समय म चिया पिउनुभन्दा निरीक्षालाई हेर्ने उत्साहले त्यहाँ जान थालेको थिएँ भन्दाखेरि खासै फरक पनि नपर्ला। मैले यसो भन्दै गर्दा ऊप्रति प्रेम भाव रहेको वा सम्बन्ध बनाउन चाहेको भन्ने चाहिँ होइन, सिर्फ एक प्रकारको अट्र्याक्सन चाहिँ थियो। एक दिन सदा चाहिँ म चिया पिउँदै बसिरहेको बेला एउटा 24-25 वर्षकी महिला ठिक मेरै अगाडि आएर बसिन्। मै बसेको टेबलमा होइन, तर ठिक्क मेरोभन्दा अगाडिको टेबलमा, अनुहार साफ साफ देखिने गरी। सेतो कलरको टपमा हल्का कालो कालो कलरको अफिसियल पेन्ट लगाएकी थिए। खुट्टा त हेर्न भ्याइन, तर अन्दाजी हिलो अथवा त्यसमा सुहाउने खालको लेडी चप्पल लगाएको हुनुपर्छ। एउटा खैरो कलरको ह्यान्डब्याग भिरेकी थिए। कपाल मुठी बनाएर बाँधे पनि एकदम सुहाउँदो थियो। ओठमा हल्का लिपस्टिक, गाजल देखिने नदेखिने त्यस्तो स्पष्ट थिएन, तर लगाएकी चाहिँ थिए। अनि अनुहारमा हल्का पाउडर हो कि क्रिम, त्यस्तै केही कुराको छाप देखिन्थ्यो। मेकअपको कमाल मात्रै हो वा अलिअलि प्राकृतिक पनि हो त्यो त थाहा भएन, तर धेरै नै राम्री देखिएकी थिए। हल्का गहुँ गोरो रङ, हाँसेको नदेखे पनि हल्का मुस्कुराउने हो भने एकदम धेरै सुहाउँथ्यो जस्तो लाग्थ्यो। मैले उसको विवरण यसरी सठिक रूपमा किन भन्न सकेँ त भन्दाखेरि ऊ मेरै अगाडि आएर बसेकी थिए अनि नचाहँदा नचाहँदै पनि मैले उसलाई हेर्नै पर्थ्यो। यसको अर्को कारण म त्यहाँ फोन नबोकी नै जाने गरेको थिएँ। दिनभरि कम्प्युटरको अगाडि बसेर किबोर्डलाई दबाउँदा दबाउँदा दिमाग खराब भइसकेको हुन्थ्यो। त्यसैले पनि बेलुका एकैछिन भए पनि प्रविधिभन्दा टाढा बसेर समय बिताउन मन लाग्थ्यो मलाई। त्यही कारणले बेलुका झन्डै एक घन्टासम्म त्यहाँ चिया पसलमा बस्दा आनन्दले बस्न मन लाग्थ्यो। कहिले त्यहीँ आएका मान्छेहरूलाई याद गरेर बस्थेँ अनि कहिले चाहिँ त्यहीँ भएका कुनै कुनै किताबहरू पढेर बस्थेँ। जे होस्, यो प्रविधिभन्दा चाहिँ टाढा नै हुन्थे। र यिनै कारणले गर्दाखेरि म अगाडि आएर बसेकी त्यो केटीलाई याद गर्न सम्भव भएको थिएँ। म यदि फोन लिएर गएको भए त फोनबाट फुर्सदै मिल्थेन। अगाडि पछाडि बसेका मान्छेहरूलाई कसरी पो याद गर्न सक्नु, कहाँ याद गर्न पाउनु। लगभग त्यो दिन पनि त्यस्तै एक घन्टा जति नै त्यहाँ बसियो होला। अनि अधिकांश समय उसलाई नै याद गरेर गयो। उसले कुन चिया पिएकी थिए, कति पटक पिएकी थिए, चिया मात्र पिएकी थिए कि अरू पनि केही लिएकी थिए साथमा, सबै सबै कुराहरू याद गरिरहेको थिएँ। अनि चिया पिउने क्रममा उनलाई 3 पल्टसम्म कल आएको थियो, जुन एकदमै प्राइभेट हो जस्तो लाग्थ्यो, किनकि उसको बोल्ने तरिका नै त्यस्तै थियो। एकपल्ट त त्यहाँबाट उठेर अलि पर गएर पनि बोलेकी थिए, सायद अलि धेरै नै सेक्रेट भएर होला। म जहिले पनि त्यहाँ जाने समय भनेको 5:30देखि 5:40को बिच, अनि यस्तै 6:30 अथवा कहिलेकाहीँ 7 पनि बस्थ्यो निस्किने बेलामा।
कहिलेकाहीँ किताब पढ्दा पढ्दै समय बितेको पत्तै हुँदैन थियो। त्यो दिन लगभग 6:25 भइसकेको थियो। मेरो हातमा एउटा किताब त थियो, तर खासै पढेको थिइनँ। पढ्दै पनि थिएँ अनि हल्का दायाँ बायाँ अगाडि पछाडि याद पनि गरिरहेको थिएँ। मलाई किताबभित्र र बाहिर दुवै ठाउँका पात्रहरूलाई याद गर्न अलि मजा पनि आउँछ, कारण म पार्ट टाइम लेखक पनि हो। मलाई ठिकसँग याद छ, ती महिला त्यो दिन यस्तै 6:45 त्यहाँबाट निस्किन्। अनि कुनै नर्मल तरिकाले निस्किएको पनि होइन। फेरि चौथो पटक कसैको कल आएको थियो। नसुने पनि साफ साफ महसुस गर्न सकिन्थ्यो, कसैले त बोलाइरहेको छ। त्यही भएर होला अलि हस्याङ फस्याङ गर्दै त्यहाँबाट हिँडेँ। मैले ऊ गइरहेको पनि हेरेँ। त्यो हिँडाइ नर्मल थिएन। केही न केही जरुरी काम वा कुनै न कुनै इमर्जेन्सी परेर नै निस्किएकी थिए। झन्डै 1 घन्टा जति आफू बसेको ठाउँ उसले फर्केर पनि हेरिन। यदि हेरेकी भए पक्कै देख्थे हतारमा निस्किँदै गर्दा आफ्नो चस्मा त्यहीँ टेबलमै छोडिएको छ भनेर। ती महिला गइसकेपछि मलाई पनि त्यहाँ बसिरहन खासै मन लागेन। बस्नुपर्ने कारण पनि थिएन। अरू दिन अबेरसम्म बस्नुको कारण किताब हुन्थ्यो, तर त्यो दिन किताबभित्रको पात्रले भन्दा पनि बाहिरको पात्रले धेरै भुलाएको थियो। अनि यसरी बाहिरको पात्र नै गइसकेपछि फेरि किताबभित्रको पात्रसँग भुलिन जाँगर नै चलेन। त्यसपछि त्यो टेबलमा एउटा अनाथ बच्चा छोडिएको झैँ छोडिएको त्यो चस्मा उठाएँ, लागे रिसेप्सनतिर। निरीक्षा त्यहीँ रिसेप्सनमै थिए। मलाई देखेर हल्का मुस्कुराउँदै भनी, आज किन यति छिटो नि? मैले घडी हेर्दै उस्तै मुस्कानको साथमा भने, 7 बज्नै आँटिसक्यो त, छिटो भएर। अझै मुस्कुराउँदै भनी, पहिले त 7 नबजी नहिँड्ने मान्छे। अनि मैले हातमा भएको किताब त्यहाँ टेबलमा राख्दै भने, आज तिम्रो यो किताबले खासै मन बोलाउन सकेन, त्यही भएर। उसले किताब हातमा लिई र भनी, राम्रो छ त यो बुक, मैले पढिसकेको छु, हजुरले नै ध्यान दिएर पढ्नु भएन होला। अनि ऊ मसँग अलिक फ्रेङ्क भइसकेकी थिए। प्राय निस्किने बेलामा जहिले पनि यसरी केही बेरसम्म बोल्ने हुँदा हामी दुईजना बिचमा एक प्रकारको त्यो औपचारिकताको दीवार हटिसकेको थियो। तर पनि उसलाई बेला बेला भन्ने गर्थेँ, मलाई तिमी भनेर बोलाउँदा हुन्छ, तपाईँ भन्न पर्दैन। तर ऊ तिमी भन्न मुखै लाग्दैन भन्थे। तपाईँसँग यत्तिको बोल्ने त भर्खर हुँदैछु, अब एक्कासी फेरि तिमी भन नभन्नु न, फेरि लाठी हुन्छु म त। हुन पनि हो। सुरु सुरुमा उसले सर भनेर बोलाउने गर्थे। बल्ल बल्ल त्यो बानी हटाएकी थिए, त्यो पनि मैले भन्दा भन्दा भन्दा। मैले फेरि किताब लिएँ र भने, के छ र यसमा त्यस्तो खास? उसले मुस्कुराउँदै भने, पढ्नुहोस् न अनि आफै थाहा पाइहाल्नुहुन्छ नि, मैले भनिदिएँ भनेदेखि त मजा खराब भइहाल्छ नि। मैले सानो आवाजमा भने, हस्, त्यसो भएदेखि भोलि पक्का पढ्छु, मेरो लागि राखिदिनु है, कसैले माग्यो भनेदेखि नदिनु है त। उसले केही नबोले पनि मुस्कानले नै हुन्छ भनी। त्यसपछि मैले फेरि भने, ल त्यसो भए म लागेँ है त, खाना पनि बनाउनु छ, तनाव छ। निस्किने लागेको थिएँ, फेरि रोक्दै भने, हजुर एक्लै बस्नुहुन्छ? मैले जवाफ दिएँ, एक्लै नै। उसले अप्ठ्यारो मान्दै भने, एक्लै बस्दा त खाना बनाउन गाह्रो हुन्छ होला है? मैले सोझै रूपमा जवाफ दिएँ, गाह्रो त हुन्छ, तर अब त बानी भइसक्यो। उसले अगाडिको भन्दा अझै केही अप्ठ्यारो तरिकाले भने, कहिलेकाहीँ गाह्रो हुँदा सँगै खाँदा हुन्छ भनेर म बनाउँछु। उसले भन्न खोजेको कुरा बुझिरहेको थिएँ, आशय बुझ्न खासै गाह्रो भएन। यद्यपि हाम्रो सम्बन्ध पछिल्लो समयमा निकै राम्रो हुँदै गएको थियो। बोलचाल अलि धेरै नै भइरहेको थियो। हामी फेसबुकमा पनि जोडिएका थियौँ। तर म अहिले नै यति धेरै अगाडि चाहिँ बढ्न चाहदिनँ थिएँ। त्यसैले कुरालाई त्यही अल्पविराम लगाउँदै भने, अहिले त ठिकै छ, पछि गाह्रो हुने जस्तो भएछ भनेदेखि भन्छु नि है। उसले फिस्सा मुस्कुराउँदै हुन्छ भनी। त्यसपछि उसलाई ल निस्के है त भनेर म बाहिर आएँ। बाइक भएको ठाउँमा आएर हेलमेट लगाउन आँट्दा अघिको महिलाले छोडेर गएको चस्माको याद आयो।
मैले खासमा त्यो चस्मा त्यहीँ रिसेप्सनमै दिन्छु भनेर टिपेको थिएँ, तर गफै गफमा बिर्सिएछु। फेरि फर्किएर गएँ। मलाई देखेर निरीक्षा फेरि मुस्कुराई। केही भन्न लागेकी थिए, मैले नै अवरोध गर्दै भनिदिएँ, यो चस्मा एकजना केटीले छोडेको थियो, सायद मभन्दा ठिक्क अगाडि बिल तिरेर जाने केटी, फेरि आएछ भने दिनु है। यति भनेर चस्मा त्यहीँ डेस्कमा राखिदिएँ अनि 5 सेकेन्डसम्म त पर्खिएँ, अघि उसले भन्न खोजेको कुरालाई फेरि निरन्तरता दिन्छ कि भनेर। सायद भन्थे पनि होला, तर ठिक्क त्यही समयमा एकजना कस्टमर बिल तिर्न आयो। ऊ त्यतै भुली अनि म पनि त्यहाँबाट निस्किएँ। कोठामा गएर खाना बनाइरहँदा पनि मलाई त्यही महिलाको स्मरणले हल्का झस्काइरहेको थियो। उसले त्यहाँ देखाइरहेको त्यो अजीब किसिमको व्यवहार, त्यो बारम्बार आइरहेको कल, उसको अनुहारमा देखिएको त्यो हताशपन, एक प्रकारको अनौठो डर, यी सबै सबै कुराहरू मेरो मानसपटलमा छापिएको थियो। हुन त दैनिक रूपमा कैयौँ महिलाहरू देख्छु, त्यो चिया पसलमा धेरै देखिन्छ, तर त्यसरी कोही पनि मेरो सोचमा छाएको थिएन। यस्तो पहिलोपल्ट हुँदै थियो। सायद ऊभित्र अरूभन्दा केही खास कुरा भएर हो कि, तर त्यो खास कुरा के हो साँच्चै भन्ने हो भने मलाई पनि थाहा थिएन। घरिघरि कुकरको सिट्ठीले मेरो ध्यानलाई भट्काउन खोज्थ्यो, तर फेरि केही बेरमा फर्केर त्यहीँ आइपुग्थ्यो। मैले निकै कोसिस गरेको त्यो कुरा नसोच्नको लागि, तर हुँदै भएन। सायद यो सोच मेरो हातमा थिएन। जसको पनि आउन सक्थ्यो, जहाँ पनि आउन सक्थ्यो, जति बेला पनि आउन सक्थ्यो। मेरो काबुमा थिएन, मेरो नियन्त्रणमा थिएन। मनमा नै सोचेँ मैले, फेरि उसलाई भेट्न पाएँ भने ठिकसँगले याद गर्छु। के थाहा मेरो अर्को कहानीलाई नयाँ पात्र पो भेट्छु कि। ठिक्क त्यति नै बेला फेसबुकमा मेसेज आयो। निरीक्षाले गरेकी थिए। लेखिएको थियो, आज हजुरलाई खानाको लागि सोधेकी थिएँ नि, आशा गर्छु छिट्टै नै हुनेछ, कहिले भ्याउनुहुन्छ भन्नुहोस् न है, म पर्खाइमा हुनेछु। मैले मेसेज सेन्ड गरेको थिइनँ, नोटिफिकेसनबाटै हेरेको थिएँ, त्यसैले रिप्लाई गर्न कर लागेन। भोलिपल्ट पनि कामबाट आइसकेपछि सिधा चिया पसल नै गएँ। जाँदै गर्दा यही सोचिरहेको थिएँ कि केही कारणवश हिजोको महिला फेरि भेटियोस्। निरीक्षा रिसेप्सनमै बसिरहेकी थिए। मलाई देख्ने बित्तिकै हल्का मुस्कुराउँदै भनी, हजुरको लागि भनेर किताब साँचेर राखिदिएकी छु, दुईजनाले पढ्न खोजेका थिए, बहाना गरेर दिइनँ, लिनुहोस् पढ्नुहोस्। मैले मुस्कुराउँदै किताब हातमा लिएँ र भने, हस्, thank you so much. उसले अलि मजाकिलो पारामा भने, you are most welcome. म सदा बस्ने ठाउँमै गएर बसेँ, तर बस्न अगाडि यसो दायाँ बायाँ नजर डुलाएँ। खासमा हेर्न खोजेको हिजोको त्यही केटीलाई थियो। झुट नबोल्ने हो भने म त्यो दिन अरू बेलाभन्दा अलि धेरै नै एक्साइटेड थिएँ हो चिया पसल जानको लागि, कारण त्यही केटी। तर ऊ त्यहाँ आएकी थिएन। म उसलाई लिएर यति उत्सुक भएको उसले छोडेर गएको त्यो चस्माको लागि थियो वा उसको बेचैनी, त्यो त मलाई थाहा भएन, तर उसलाई नदेख्दा मन थोरै विचलित चाहिँ भएको थियो। हुन पनि म हिजैबाट यो पलको कल्पना गरेर बसेको थिएँ। साँच्चै निराश भएको मनलाई सान्त्वना दिँदै त्यहीँ बाहिरै बसिरहेँ। निरीक्षाले दिएको किताब अझै पनि हातमै थियो, तर पढ्न चाहिँ मन लागेन। मन विचलित हुँदाखेरि यस्तै नै हुन्छ, कुनै काम गर्नै मन लाग्दैन। भगवान कसम खाएर भन्नुपर्दा त्यो केटीप्रति कुनै पनि प्रेमभाव थिएन, तर पनि त्यहाँ उसलाई नदेख्दा मन एक प्रकारको अनौठो बेचैनीमा डुबिरहेको थियो। ठिक्क त्यति नै बेला पछाडिबाट आवाज आयो, hello, thank you so much है। मैले यसो हेरेँ, ओह, ऊ नै रहेछ। अघिसम्म चिन्तित मन त्यसै त्यसै फुरुङ्ग भयो। उसको हातमा चस्मा थियो, त्यसैले मैले कारण थाहा पाइसकेको थिएँ। यो thank you so मचको कारण त्यो चस्मा नै हो। त्यही पनि केही थाहा नपाएको चाहिँ गरेर मैले सोधेँ, हजुर किन होला? तब उसले मुसुक्क मुस्कुराई अनि भनी, यो चस्माको लागि हिजो भुलेकी थिएँ, हजुरले उहाँलाई दिनुभएको रहेछ, thank you so much. मैले उसको पछाडि हेरेँ, अलि पर निरीक्षा उभिरहेकी रहेछ।
तब मैले पनि हल्का मुस्कुराए झैँ गरेर भने, ए अँ, हजुरले हिजो यहीँ बिर्सेर जानुभएको रहेछ अनि मैले रिसेप्सनमा छोडिदिएको थिएँ। तब फेरि उसले एकपल्ट उस्तै मुस्कानको साथमा भनी, thank you so much, र हिजो बसेको भन्दा अलि पर गएर बसी। मैले सोचेको थिएँ यति सब भइसकेपछि कमसेकम मसँगै बसेर चिया त पिउँछ होला, तर नै त्यस्तो केही भएन। अझ चिया पिउनु त कहाँ हो कहाँ, हिजो बसेको भन्दा अझै पर गएर बसी, जबकि हिजो बसेको ठाउँ अझै पनि खाली नै थियो। खै मलाई अचम्म लाग्यो, उसको त्यो व्यवहार देखेर अचम्म लाग्यो, तर भन्न चाहिँ केही भनिनँ। अधिकार कहाँ थियो र? अझ मेरो सोच त यहाँसम्म पुगिसकेको थियो कि सायद उसले अब आफ्नो नाम भन्छ होला अनि म पनि आफ्नो नाम भनौँला, त्यसपछि बिस्तारै बिस्तारै परिचय अगाडि बढाउँला, उसको बारेमा अझै जान्ने मौका मिल्नेछ। तर नै त्यस्तो त केही पनि भएन। त्यो साँझ पनि झन्डै 1 घन्टा जति त्यहीँ बसे होला। अनि जति बसे पनि सबै समय उसलाई नै याद गरेर बसेँ। त्यो अन्तरालमा झन्डै 3 पल्ट चाहिँ उसले मलाई हेरी होला। किन हेरी त्यो त थाहा भएन, तर 2 पल्टसम्म चाहिँ आँखा जुधेकै हो। एकपल्ट चाहिँ उसले मतिर टाउको उठाउन लाग्दा म आफैले नजर घुमाइदिएको हो। अनि अर्को मैले याद गरेको कुरा चाहिँ के थियो भनेदेखि त्यो दिन ऊ फोनमा हिजोभन्दा एकदमै कम बोलेकी थिए। कल नआएको होइन, आएको थियो। उसको फोनको रिङटोन मैले पनि सुनेको थिएँ, तर उसले रिसिभ नै गरिन। दुईपल्टसम्म त गरी, तर त्यसपछि काटेको काटै थिए। र दुईपल्टसम्म रिसिभ गर्दा पनि 30 सेकेन्डभन्दा धेरै समय ऊ बोलिन। अनि जति बोली एकदम रिसाएको झैँ गरी, झर्किएको झैँ गरी बोलिरहेकी थिए। अनि म भने उसको यो व्यवहार अझै धेरै उत्सुक हुँदै याद गरिरहेको थिएँ। त्यो पल मलाई महसुस भयो, मेरो उप्रति आकर्षण भएको त यही व्यवहारले गर्दा पो रहेछ। हिजो पनि ऊ यसै गरी झर्किएर रिसाएर कलमा बोल्दै गर्दा मेरो ध्यान ऊप्रति खिचिएको रहेछ। अनि उसको यस्तै अजीब व्यवहारले गर्दा म उतिर तानिएको रहेछु। मैले बल्ल प्रष्ट बुझेँ। तर मनमा यही कुरा खेलिरह्यो कि ऊ कोसँग बोलेको होला, किन यस्तो झर्किएको होला, केही समस्यामा पो परिरहेकी छ कि, कुनै केटाले उसलाई तनाव दिने अथवा ब्ल्याकमेल गर्ने काम पो गरिरहेको छ कि। मेरो यो धेरै सोच्ने दिमाग र मनलाई लाग्यो कि सायद उसलाई मेरो अथवा अरू कसैको सहयोगको आवश्यक छ। तर गर्ने कसरी? उसले भने पो गर्ने। फेरि लाग्थ्यो उसलाई सोध्न गाह्रो पो भइरहेको छ कि, म आफै गएर एप्रोच गरौँ कि। अनि फेरि डर लागिहाल्थ्यो, कतै उसले मलाई फ्लर्ट गर्न आएको भनेर नराम्रो सोची पो हाल्ने हो कि। यस्तै अन्यलताहरूको बीचमा मन त्यसै त्यसै अल्झिरहेको थियो। ठिक्क त्यति नै बेला ऊ त्यहाँबाट उठी र सरासर गई। हल्का मनमा प्रतीत भइरहेको थियो, सायद चस्मा दिएकै नाताले भए पनि ल गएँ है भनेर जान्छे होला। तर नै त्यस्तो केही पनि भएन, केही गरिन। अझ मलाई त कुनै अन्जान अपरिचित जस्तै व्यवहार गरेर गई ऊ त्यहाँबाट। हुन त हो अन्जान थिएँ, अपरिचित नै थिएँ, तर पनि कमसेकम छोडिएको सामान बुझाइदिएको नाता त थियो। त्यही नाताले बोलिदिएको भए पनि हुने। तर ऊ केही पनि नबोलिकन गई, केही नै नबोलिकन। ऊ गइसकेपछि मलाई पनि त्यहाँ बस्न मन नै लागेन। तर उठेर हिँडिहाल्न पनि कहाँ मिल्थ्यो र। निरीक्षाले किताब पढ्न जो दिएकी थिए। यत्तिकै जाउँ भने पक्कै पनि किताबको बारेमा सोध्छे, तब मैले के जवाफ दिने? तर साँच्चै भन्ने हो भनेदेखि मलाई किताब पढ्ने जाँगरै थिएन। त्यति बेला पढेको भए पनि कति नै पो पढ्न भ्याउँथ्यो र। त्यसैले किताबको बारेमा जान्नको लागि गुगलमा गएर किताबको रिभ्यू पढ्न थालेँ। फेरि निरीक्षाले सोधी भने केही न केही त जवाफ दिनु पर्यो नि। अरूलाई नदिई नदिकन किताब मलाई जो राखिदिएकी छ। र रिभ्यू पढिसकेपछि बाहिर निस्किएँ। निरीक्षा त्यही रिसेप्सनमै थिए। मलाई हेरेर हल्का मुस्कुराउँदै भनी, आज त केही भेटाउनु भएन नि। मैले पनि हल्का मुस्कानको साथमै भने, खै मैले त हेरिनँ है। उसले फेरि उस्तै मुस्कानको साथमा सोधी, अनि किताब पढ्नु भयो त?
किताब नपढेको भए तापनि रिभ्यू त पढेको थिएँ, त्यसैले पुरा कन्फिडेन्सको साथमा भने, अँ पढेँ, त्यही 50-60 पेज। सोचेको थिएँ उसले किताबको बारेमा अझै पनि केही सोध्छ होला, तर त्यस्तो केही पनि सोधिनँ। बरु किताबको कुरालाई त्यहीँ टुङ्ग्याउँदै भने, ल ल thank you, अब बाँकी भोलि पढ्नु होला। अनि साँच्ची मैले भनेको कुरा के सोच्नु भयो नि? मैले बुझिहालेँ उसले बेलुका सँगै खाना खाने कुरा गरेकी हो। त्यसैले भने, खाना खाने कुरा? उसले अलि मुस्कुराएको चाहिँ गरेर भने, त्यही कुरा। र हल्का लजाएको चाहिँ गरेर फेरि भने, के सोच्नु भयो त? वास्तवमा मैले यो विषयमा त्यस्तो केही पनि सोचेकै थिइनँ। मैले यो कुरालाई खासै महत्त्व नै दिएको थिइनँ। हिजो त्यो समयदेखि कि त ब्याङ्कको काममा कि त उही केटीको व्यवहार मात्रै सम्झेर बसिरहेको थिएँ। अरू कुरा सोच्ने फुर्सद पनि थिएन अनि मन पनि थिएन। तर यही कुरा भन्दाखेरि निरीक्षाको मन दुख्न सक्थ्यो। त्यसैले हल्का कुरा घुमाएर उसको मन राख्न खोज्दै भने, हिजो यसो विचार गरेको, अहिले त अलिक फुर्सद नमिल्ला जस्तो भएको छ, जब टाइम मिल्छ त्यसपछि खाउँला न है, सकेसम्म बाहिर अलि राम्रो ठाउँमा गएर खाउँला, हुन्न र? तब उसले अलि अप्ठ्यारो मानेको चाहिँ गरेर भने, हुन्छ, तर बाहिरभन्दा पनि मेरै कोठामा खाउँ न, आफ्नै हातले बनाएर खुवाउन मन छ। मैले मुस्कुराउँदै जवाफ दिएँ, हुन्छ त्यो पनि, समय मिल्ने बित्तिकै भन्छु है त। उसले हस् भनेर जवाफ दिए। त्यसपछि म बिल तिरेर निस्किन खोज्दै थिएँ। निरीक्षाले मेरो बिल त अघिको केटीले तिरेर गइसक्यो भनेर भनी। अघिको केटीले बिल तिरेर गई? म छक्क परेँ। त्यही कुरा सोद्धा निरीक्षाले एउटा सानो नोट मलाई दिँदै भनी, यो उसले छोडेर गएको हो। मैले नोट हातमा लिएँ। त्यहाँ लेखिएको थियो, thank you so much once again. मलाई थाहा भएन उसले कुन नियतले मेरो बिल तिरिदिएकी थिए, तर मलाई चाहिँ अलि ठिक लागेन। मेरो सानो भए पनि हेल्पको मूल्य तोकेको झैँ लाग्यो। त्यसैले मैले आफ्नो उठेको पैसा फेरि फिर्ता तिरिदिएँ र निरीक्षालाई बाई भनेर निस्किएँ। निरीक्षाले फेरि दिन पर्दैन त भनिरहेकी थिए, तर मैले जबरजस्ती नै दिएर आएँ। बाटोमा आउँदै गर्दा मनमा चलेको एउटा कुरा यो थियो कि सायद उसलाई पैसाको घमण्ड छ, नत्र त्यस्तो गर्नु नपर्ने। यदि मेरो हेल्पको मूल्याङ्कन नै गर्नु थियो भनेदेखि अरू कुनै तरिका पनि त थियो। सँगै बसेर चिया पिउन सकिन्थ्यो, दुई शब्द कुरा गर्न सकिन्थ्यो, अथवा यी सबै केही नगरे पनि त हुन्थ्यो। पैसा तिर्न के आवश्यक थियो र? एक दिन अगाडि उसको रहस्यात्मक व्यवहारले गर्दा दिनभरि सम्झिएको मैले फेरि उसको यस्तो देखावटी व्यवहारले गर्दा सम्झिन पुगेँ अनि हिजोको भन्दा पनि धेरै नै सम्झिएँ। त्यही बेलुका म खाना बनाइरहेको थिएँ। ठिक्क मेसेजको घन्टी बज्यो। निरीक्षाको रहेछ। यो पटक कुनै मेसेज थिएन, भिडियो पठाएकी थिए। त्यसैले सिन नगरिकन उपाय लागेन। प्ले गरेको उसले खाना बनाउँदै गरेको भिडियो रहेछ। एउटा हातले पन्यु पक्रेर तरकारी बनाइरहेकी थिए। तरकारी मासुको थियो अनि सम्भवतः अर्को हातले फोन पक्रिएकी थिए सायद। अनि ब्याकग्राउन्डमा आफै बोल्दै थिए, हेर्नु त मैले बनाएको तरकारी हेर्दै कस्तो मिठो छ नि है, तपाईँलाई पनि यस्तै नै बनाएर खुवाउँछु, छिट्टै समय मिलाउनु है। भिडियो यति नै थियो। साँच्चै भन्नुपर्दा उसले बनाएको तरकारी हेर्दा धेरै नै मिठो लाग्थ्यो अनि जहाँसम्म लाग्छ स्वादिलो पनि उस्तै नै थियो होला। अनि आफूले बनाएको तरकारी हेरेँ, मनै खिन्न भएर आयो। कहाँ उसको मस्त ग्रेभी भएको मासु अनि कहाँ मेरो आलु र फुलकोपी, त्यो पनि ठिकसँग पकाउन नजानेर हल्का हल्का कालो भइसकेको थियो। तरकारी हेर्दा त नि झट्ट दौडेर उसको कोठामा गएर खाना खाइदिउँ कि जस्तै त लागेको थियो, तर के गर्नु, अलि मिल्थेन। त्यही पनि रिप्लाई गर्दै लेखिदिएँ, हस् कुनै दिन अवश्य आउनेछु। तब उसले रिप्लाई स्वरूप लभको इमोजी पठाई। लभको इमोजी मात्र होइन, उसको व्यवहार देख्दा साँच्चैमा मलाई प्रेम गर्छ भन्ने कुरा स्पष्ट हुन्छ, मात्र खुलस्त भन्न नसकेकी हो। इसारा त उसले धेरैपल्ट गरिसकेकी छे। कहिले आफ्नो कोठामा खाना खान बोलाएर, कहिले मेरो लागि किताब साँचेर राखिदिएर, एक दुईपल्ट त उसले नारायणी घुम्न जाउँ पनि भनेकी थिए। म आफैले नै टारेर बसेको थिएँ। सबै कुराहरू बुझेर पनि नबुझेको जस्तो नै व्यवहार गरिरहेको थिएँ। तर मनमा कता कता उसको लागि पनि एउटा अनौठो भावना छ भनेर चाहिँ मलाई पनि थाहा थियो। फरक यति हो कि उसले साफ साफ तरिकाले भन्न सकेकी थिएन अनि मैले भन्न चाहेको थिइनँ। भोलिपल्ट सदाको समयमा फेरि चिया पसल गएँ, तर त्यो दिन खासै उत्सुकता वा पहिलेको जस्तै कौतूहलता पनि थिएन। किनकिन अझै पनि उसको त्यो बिल तिरिदिएको कुराले हल्का रिस उठिरहेको थियो। सोचेको थिएँ आज ऊ आए पनि नआए पनि खासै फरक चाहिँ पर्ने छैन। रिसेप्सनबाट निरीक्षासँग किताब लिएँ र फेरि पहिलेकै ठाउँमा गएर बसेँ। म चिया पसल जान सुरु गरेदेखि लगभग हरेक दिन जस्तो म त्यही ठाउँमा बस्ने गरेको थिएँ। अचम्म लाग्थ्यो किन त्यो ठाउँ जहिले पनि खाली हुन्छ। त्यसको वरिपरिको सिटहरू प्रायः सबै प्याक नै हुन्थे, त्यही पनि त्यो सिट चाहिँ जहिले खाली हुन्थ्यो। बेला बेला त लाग्थ्यो निरीक्षाले नै मेरो लागि सिट रोकेर राख्थे सायद। त्यो दिन चाहिँ गएदेखि नै निरीक्षाले दिएको किताब पढ्न सुरु गरेँ। मैले कहिले पनि त्यहाँ गएर यो चिया चाहियो भनेर अर्डर गर्न पर्थेन। लगभग सबैलाई नै थाहा थियो म मटका चिया नै खाने गर्छु भनेर। मैले किताब पढ्न सुरु त गरेँ, तर ध्यान पनि खासै लगाउन सकिरहेको थिइनँ। सायद जुन कुरा चाहिँ सोच्दिनँ भन्यो त्यही कुरा बारम्बार मनमा आउँछ। याद गर्दिनँ भन्दा भन्दै पनि त्यही केटीको कुरा नै बारम्बार मनमा आइरहेको थियो। खै किन, न कुनै सम्बन्ध थियो न त कुनै सम्बन्ध बनाउनै चाहन्थे, त्यही पनि त्यसै त्यसै याद आइरहेको थियो। मानौँ कुनै प्रकारको कनेक्सन छ उसँग। अचम्म लाग्थ्यो त्यति बेला, आफैलाई नै अचम्म लाग्थ्यो आफ्नै हालत देखेर। साँच्चै भन्ने हो भनेदेखि म आफ्नै सोचको द्वन्द्वमा लडिरहेको थिएँ र ठिक्क त्यति नै बेला हिजोको आवाजले मेरो मनमा दस्तक दियो, हेलो विकल्पजी। योपल्ट मैले मान्छे चिन्न पछाडि फर्केर हेर्नु परेन। थाहा थियो मलाई उनी हो भनेर, तर नहेरी जवाफ दिन नमिल्ने भएकोले हेर्नै पर्यो। मैले पनि सामान्य रूपमै भने, हजुर भन्नुहोस् त। तब ऊ मेरो अगाडि आई एकदमै नम्र शैलीमा भनी, यहाँ बस्दा हुन्छ होला? ऊ मेरो टेबलमा भएको कुर्सीमा बस्ने अनुमति मागिरहेकी थिए। हिजो भएको भए सायद म खुसी भएर उसलाई बस भन्थेँ होला। आज पनि उसलाई बस त भन्नै पर्थ्यो, तर त्यति खुसी भएर चाहिँ भनिनँ। कुर्सीमा बस्दै भने, अनि हजुरलाई त मटका चिया खुब मनपर्छ है? मैले सामान्य रूपमा जवाफ दिएँ, यहीँ आउन थालेपछि। उसले फेरि भने, ए अनि कति भएर यहाँ आउनुभएको? मैले जवाफ दिएँ, भयो 2-3 महिना। उताबाट ए यो बाहेक अरू केही जवाफ आएन। मैले पनि मौन नै बस्नु ठिक सम्झेँ। केही बेर उसले अलि नम्र आवाजमा भने, अनि सरी है। मैले यो सरीको कारण नि कता कता अड्कल त लगाइसकेको थिएँ, तर पनि थाहा नपाएको चाहिँ गरेर सोधेँ, किन र हजुर? तब उसले भने, मलाई पनि पछुतो भएपछि यसरी बिल नतिरिदिएको भए हुने रहेछ, तर हजुरको हेल्पको बदलामा के गर्ने भनेर निकै सोचेँ, अनि त्यो टाइममा बिल तिर्ने भन्दा अर्को सजिलो उपाय नै पाइनँ मैले, त्यसैले त्यही गरेँ। आम सरी है, नरिसाउनु होला प्लिज। रिसेप्सनको बहिनीले हल्का निको मान्नु भएको छैन भन्थिन्। हुन त मलाई हल्का रिस उठिरहेको थियो, तर उसले यति धेरै सरी भनिसकेपछि फेरि के जबरै व्यवहार गर्नु चाहिँ लाग्यो र साफ साफ भनिदिएँ, होइन होइन ठिक छ, हिजो एकछिन त हल्का रिस उठेको थियो, तर अहिले खासै त्यस्तो छैन, टेन्सन नगर्नुहोस्। अघिसम्म मुस्कुराउन अलिअलि गाह्रो मानिरहेकी उसले मिठो खुलस्त मुस्कानको साथमा भनी, हस् त्यसो भए आज चिया मेरो तर्फबाट है त, यदि अप्ठ्यारो लाग्छ भनेदेखि यो चियाको हजुर नै दिनुहोला, तर मेरो तर्फबाट अर्को पिउनुहोस् न प्लिज। मलाई उसको कुरा गर्ने शैली र चिया पिउन गरेको पहल अलि मन पर्यो।
त्यसैले धेरै इन्कार नगरिकन भने, हस् हुन्छ, हजुरले भन्नुहुन्छ भने नाइ भन्दिनँ, तर हिजो यही भनिदिएको भएदेखि सायद म रिसाउने थिइनँ कि। उसले हल्का हाँस्दै भने, के गर्नु, गरेको भए त हुने रहेछ, दिमाग नै पुगेन नि। मैले हल्का हाँसेँ मात्र, तर बोल्न चाहिँ केही बोलिनँ। त्यसपछि ऊ आफैले आफ्नो हात अगाडि बढाउँदै भने, परिचय नै भएको छैन ठिकसँगले। मेरो नाम चाहिँ रियासा, रियासा बस्याल, अनि हजुरको नि? तब मैले आफ्नो परिचय दिँदै भने, नाम त हजुरलाई पहिले थाहा रहेछ, थर चाहिँ श्रेष्ठ। उसले फेरि प्रश्न गरे, अनि हजुर यतैबाट हो? मैले भने, घर चाहिँ झापा हो, यहाँ पढ्ने र काम गर्ने मात्रै हो। अनि हजुरको? उसले भने, मेरो चाहिँ तनहुँ हो। अनि के काम गर्नुहुन्छ नि हजुर? फुल टाइम ब्याङ्कर अनि पार्ट टाइम राइटर, मैले जवाफ दिएँ। उसले मेरो ब्याङ्कर शब्दलाई इग्नोर गरेर राइटर शब्दलाई फोकस गर्दै भने, ए के लेख्नुहुन्छ नि? मैले भने, गजल, मुक्तक, उपन्यास। उसले अझै उत्सुक हुँदै भने, ए उपन्यास पनि लेख्नुहुन्छ हजुर? बुक छापिएको छ र? मैले जवाफ दिएँ, छैन छापिएको, तर तयारीमा चाहिँ छु। उसले आवाजको ओजन घटाउँदै भने, अनि अहिले हजुरको उपन्यास पढ्नु पर्यो भने कसरी सकिन्छ नि? मैले भने, अहिलेको लागि चाहिँ एउटा पहिले लेखेको उपन्यासको PDF file चाहिँ छ, त्यहाँबाट पढ्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने। उसको अनुहारमा एउटा चमक देखियो त्यहाँ, मानौ ऊ वर्षौँबाट मेरो किताब पढ्न इच्छुक छ। अनि भने, हुन्छ पठाउनुहोस् न, इमेल आइडी दिनुपर्ने होला है मैले। मैले जवाफ दिँदै भने, पठाउनुहोस् न इमेल आइडी, अनि म हजुरलाई सेयर गरिदिन्छु। उसले मुस्कुराउँदै जवाफ दिए, हस् हुन्छ। 2 दिनसम्म नजिक नजिकमा बसेर चिया पिउँदै गर्दा पनि रियासा अलि अगाडि निस्किने गर्थे अनि म ऊ गएको केही बेरपछि। तर त्यो दिन चिया पिइसकेपछि दुवैजना सँगै निस्क्यौँ। बिल तिर्ने बेला सबै पैसा उसले नै तिरे भनी, अर्कोपल्ट बरु 2 कप चिया मै खाउँला, सबै पैसा हजुरले तिर्नु होला न है। इन्कार गरेर त्यसै किन कुरा अगाडि बढाउनु जस्तो लाग्यो, त्यसैले फिस्सा मुस्कानसहित हुन्छ भनिदिएँ। त्यति नै बेला निरीक्षाले मलाई अजीब तरिकाले हेरिरहेकी थिए। उसको अनुहारमा साफ साफ जलन देखिरहेको थियो। सायद उसलाई म र रियासा यसरी नजिक भएको मन परेको थिएन। मलाई राम्रोसँग याद छ, 2-3 पल्ट त हामी बसेको ठाउँमा समेत हेर्न आएकी थिए। मैले सबै थाहा पाएर पनि केही नथाहा पाएको चाहिँ गरिरहेको थिएँ। खुला रूपमा भन्न नसके पनि उसले मलाई माया गर्न थालेकी थिए। थाहा छैन उसले मभित्र त्यस्तो के पो देखी, तर माया चाहिँ गर्थे मलाई। एक त उसको मप्रतिको त्यो बोल्ने बोली व्यवहारले सबै कुरा छल्काउँथ्यो, अनि यो कुरालाई स्पष्ट बनाउने अर्को कुरा पनि थियो। त्यही क्याफेमा काम गर्ने एउटा भाइले मलाई केही दिन अगाडि इसारा इसारामै भनेको थियो यो कुरा। खास भएको चाहिँ के थियो भनेदेखि झन्डै 2 हप्ता अगाडि निरीक्षाको बर्थडे थियो, त्यसैले त्यो दिन ऊ काममा आएकी थिएन। म सदाको जस्तै त्यो दिन पनि क्याफेमा गएँ। रिसेप्सनमा त्यो दिन अर्कै भाइ बसेको रहेछ। चिया पिइसकेर बिल तिर्ने बेलामा त्यो भाइले पैसा लिनै मानेन। मैले कति भने तर मेरो एक सुनेन। मैले धेरै जबरजस्ती गरेँ तर पैसा लिन नै मानेन। पछि थाहा भयो निरीक्षाले स्पष्ट भनेर गएकी रहेछ, विकल्पसँग आज पैसा नलिनु, मेरो बर्थडेको ट्रिट हो। तर त्यही पनि मैले मानिनँ, पैसा दिन खोजेँ तर मानेन त्यो भाइ। मैले सम्झाएँ पनि, उसको बर्थडे हो, म विस गरिदिउँला, तर पैसा त राख। तर त्यो भाइले बारम्बार यही नै भन्यो कि तपाईँसँग मैले पैसा लिएँ भनेदेखि निरीक्षा दिदीले मलाई गाली गर्नुहुन्छ, मार्नुहुन्छ। तर म मान्दै नमानेपछि उसले निरीक्षालाई नभन्ने शर्तमा मात्रै पैसा लियो। तर मलाई किन किन निरीक्षाको त्यो व्यवहार अजीब लागिरहेको थियो।
त्यसैले मलाई अझै जान्न मन लाग्यो, अझै जान्न मन लागेर मैले त्यो भाइसँग कुरा गरेँ। पछि अझ राम्रोसँग कुराहरू थाहा भयो। कति कुराहरू त्यो भाइले अन्जानमै फुत्कायो, कति कुराहरू मैले गफै गफमा निकालेँ। तर त्यही अन्जानमै फुत्काउने क्रममा नै भाइले निरीक्षाले मलाई मन पराउने कुरा भनेको थियो। निरीक्षाले हिजो घर जाने बेलामा भनेकी रहेछ, हुन त विकल्पसँग बाहिर कतै बसेर खाजा खान मन छ, तर थाहा छ ऊ मान्दैन, तर आफ्नो बर्थडेमा केही न केही ट्रिट दिन मन छ, त्यसैले यही चिया खान आउँदा पैसा चाहिँ नलिनु है, म त्यसैलाई ट्रिट सम्झिनेछु। उसले पैसा दिन जिद्दी गर्छ, तर जसरी पनि नलिनु है, लिएको थाहा पायो भनेदेखि पिटाइ खान्छस्, यही भनेकी रहेछ। यस्तै यस्तै कुराहरूबाट मैले यो थाहा पाएको थिएँ कि निरीक्षाले मलाई माया गर्छ। तर किन किन त्यति बेला म र रियासालाई देख्दा, उसको मुहारमा देखिएको जलन देख्दा मलाई एकदमै रमाइलो महसुस भइरहेको थियो। मैले अझै जलाउने सोचले रियासालाई अलि मायालु स्वभावमा भने, हुन्छ भोलि पनि यही टाइममा आउनु होला है, बसेर चिया गफ गरौँला, अनि हजुरलाई मेरो लेखन कस्तो लाग्यो त्यो पनि बुझाउँला। मैले यति भन्ने बेलासम्म निरीक्षाको अनुहारमा रिसको आगो देखिसकेको थियो। त्यसमा अझै पेट्रोल छर्किने काम रियासाको जवाफले गर्यो। ए हस् हुन्छ, भोलि पनि यसरी भेटेर कुरा गरौँला, मलाई आज टाइम गएको थाहै भएन, सायद लेखकसँग बस्दा यस्तै हुन्छ। उसको यो जवाब सुन्ने बित्तिकै मैले निरीक्षाको अनुहारमा हेरेँ। कसम कस्तो हाँसो लाग्यो, रातो पहेँलो भइसकेको थियो रिसले। अझै जिस्काउन मन लाग्यो, त्यसैले फेरि भने, हजुर पनि एकदमै मिठो कुरा गर्नुहुन्छ, पहिले पहिले यही समय बिताउन कम्ता गाह्रो हुन्थेन, तर आज त खै कति छिटो गयो अत्तो पत्तो भएन। उसले फेरि भने, हस् धन्यवाद, पहिलोपल्ट कसैले यति मिठो तारिफ गर्दैछ, खुसी लाग्यो। त्यति बेलासम्म रियासाले पैसा तिरिसकेकी थिए, त्यसैले फेरि भने, अब निस्क्यौँ होला है, भोलि भेट्नुपर्छ यही टाइममा। मैले मुस्कुराउँदै हुन्छ भने। त्यसपछि रियासा मेरो अगाडि अगाडि बाहिर निस्की अनि म पछि पछि लागेँ। निस्किने बेला निरीक्षालाई ल गएँ है त बाई यति भने, तर उसकोबाट कुनै पनि जवाफ नै आएन। सायद मेरो व्यवहार देखेर खुब रिसाएकी थिए अनि किन किन मलाई चाहिँ एकदमै मजा लागिरहेको थियो। बाहिर निस्किएर रियासाले फेरि एकपल्ट बाई भनी र स्कुटीमा बसेर त्यहाँबाट गई। म पनि आफ्नो बाइकमा बसेँ र कोठातर्फ लागेँ। प्राय घर पुगेर म कहिले पनि निरीक्षाको मेसेजको पर्खाइमा बस्दिनँ थिएँ, त्यसै पनि उसले आफै नै गर्थे। तर त्यो बेलुका उसले के भन्ने हो सोचेर पर्खिरहेँ। तर 9:30 बजेसम्म पनि उसको कुनै पनि मेसेज नै आएन। मैले बुझिहालेँ ऊ रिसाएकी छ, सायद केही बेरपछि गर्छ होला। यही सोचेर म खाना पकाउनमा व्यस्त भएँ। घरिघरि मोबाइल पनि चेक गर्थेँ, यो सोचेर कि कतै उसको मेसेज आएको पो छ कि, तर त्यस्तो कुनै पनि मेसेजै आएको थिएन। अब चाहिँ म झन् पक्का भएँ ऊ एकदम धेरै रिसाएकी छ। त्यति बेला म आफैले पनि मेसेज त गर्न सक्थेँ, उसलाई फकाउन सक्थेँ, तर मलाई मेरो अहङ्कारले त्यस्तो गर्न दिएन। मेरो अहङ्कारले। 10:30 भइसकेको थियो, तर पनि उसको मेसेज नै आएको थिएन। पहिले पहिले त यो समयसम्म एक दर्जन मेसेज आइसकेको हुन्थ्यो। तब मैले बुझेँ आज ऊ अति नै रिसाएकी छ। फेरि उसको रिस यति धेरै कडा छ कि बाफ्रे बाफ। एकपल्ट देखेको थिएँ मैले क्याफेमा। खास के भएको थियो भनेदेखि एकजना कस्टमर थियो, अलि अजीब किसिमको थियो हेर्दाखेरि नै। उसको अनुहार होइन, उसको व्यवहार। वेटरले चिया मात्रै ल्याइपुऱ्याएको थियो। उसले किन चिसो चिया लिएर आएको ए भनेर न्यु खोज्न थाल्यो, जबकि चिया तातो थियो भनेर साफ साफ देख्न सकिन्थ्यो, माथिबाट हल्का हल्का धुवाँ जो उडिरहेको थियो। वेटरले सुरुमा त सम्झायो, दाइ चिया तातै छ, तपाईँलाई त्यस्तो लागेको मात्र हो। तर उता कस्टमर झन् पम्किन थाल्यो, मलाई सिकाउने यही भन्दै अलिक बढी नै हल्ला खल्ला गर्न थाल्यो। र अलिक बढी नै हल्ला खल्ला भइसकेपछि निरीक्षा आफै नै आई अनि उसले पनि सम्झाउने कोसिस गरी, तर त्यो कस्टमर अलिक जिद्दी अडियल रहेछ, मान्दै मानेन। त्यति मात्रै गरेको भए त सायद त्यस्तो केही पनि हुने थिएन, तर त्यसले त त्यहाँनिर अलिक गाली गर्ने अनि नराम्रो व्यवहार देखाउन थाल्यो। त्यसै गरी रिसमा आएर निरीक्षाले त्यसको हात समातेर चोरी औँला चियामा डुबाइदिए कसम, त्यति बेला त्यो कस्टमर यस्तो चिच्यायो कि बाफ्रे बाफ। अनि त्यति गरेर सानो आवाजमा, योभन्दा कति तातो खानुहुन्छ र दाइ, ए भनेर ऊ त्यहाँबाट गई। पछि थाहा भयो निरीक्षालाई त्यहाँको मालिकले हल्का सम्झाए अरे। हुन पनि हो, कस्टमरसँग त्यस्तो गर्न अलि सुहाउँदैन थियो, तर उसको रिस नै त्यस्तै थियो। त्यसैले त्यो रात जब त्यत्रो बेरसम्म पनि उसको मेसेज आएन, मैले बुझिहालेँ ऊ एकदमै रिसाएकी छ, मेसेज गर्दिनँ। त्यसैले आफ्नो अहङ्कारलाई हल्का साइड लगाएर म आफैले के छ हौ हालखबर, आज त कोही कोही रिसाएको जस्तो छ नि, यही लेखेर पठाएँ। मेसेज पठाएको लगभग 2 मिनटमै सेन्ड त भयो, तर रिप्लाई चाहिँ आएन। पर्खिएँ निकै बेर, तर आएन रिप्लाई। फेरि के लेखौँ कि सोचेँ, तर फेरि लाग्यो नै अझ यो मान्छे एकदमै फायर छ, धेरै मेसेज गर्नुहुन्न, फेरि एउटा गाउँलाई चियामा डुबाइदिएकी थिएँ, मलाई के गर्ने हो थाहा थिएन। त्यसैले त्यत्तिकै केही पनि मेसेज नगरिकन म त्यो दिन सुतेँ। भोलिपल्ट पनि दिउँसो काममा हुँदा निकैपल्ट फोन चेक गरेँ, कतै निरीक्षाले केही मेसेज पो गरे कि, कतै रिस अलिकति अलिकति भए पनि मऱ्यो कि। तर न त रिप्लाई आएको थियो, न त उसको रिस नै मरेको थियो। त्यति बेला यस्तो पनि लाग्यो कि रिसाउनु पर्ने त्यस्तो ठुलो कारण त केही पनि थिएन, कुनै केटीसँग बसेर चिया पिएको त हो, अब जब यति कुरामा यति धेरै किन रिसाउनु आवश्यक छ र। तर फेरि त्यही पल सोचेँ, सायद उसलाई नराम्रो लागेको हुनसक्छ, उसकै अगाडि अरू केटीसँग चिप्ले खस्दै बोल्दाखेरि पक्कै नराम्रो लागेको हुनुपर्छ। त्यति बेला मनमा नै पक्का भएँ, भरे गएपछि यसो कुरा गर्नु पर्ला, फकाउनु पर्ला। र यति कुरा सोचिसकेपछि अनि फेरि आफ्नै काममा व्यस्त हुन थालेँ। बेलुका सधैँकै समयमा चिया पसल गएँ। सधैँको जस्तै निरीक्षा त्यही काउन्टरमै बसेकी थिए। पहिले पहिले त मलाई देखेर मुस्कुराउँथे, तर त्यो दिन कुनै पनि प्रतिक्रिया दिइनँ। सिर्फ मैले सधैँ पढ्ने गरेको किताब मेरो अगाडि राखिदिएँ। म केही बोल्न खोज्दा अरू नै कुनै काममा अल्झिएको जस्तै गरी। त्यही पनि मैले उसलाई बोलाउने कोसिस गरेँ। तब उसले अलि सन्किएको आवाजमा भने, के मसँग बोलिरहेको होला? हजुरको चिया पार्टनर अघि नै आएर भइसक्नु भएको छ, विकल्प आउनुभयो भने हिजोकै ठाउँमा पठाइदिनुहोस् ल पनि भन्नुभएको छ, छिटो गइहाल्नुहोस्, फेरि ढिलो होला। त्यति बेला मैले अर्को गल्ती गरेँ। उसलाई वास्तवमै फकाउनु थियो भने त्यति बेला म त्यहाँबाट नगएर उसैसँग कुरा गर्न पर्थ्यो, एकैछिनको लागि भए पनि, ताकि मैले उसैलाई नै धेरै महत्त्व दिएको महसुस होस्। तर मैले रियासा आइसकेको खबर सुनेपछि त्यो कुरा नै बिर्सिएछु, किनकि मौबाट मेरो लेखनको प्रतिक्रिया लिन धेरै नै एक्साइटेड भइहालेँ अनि केही पनि नबोलिकन त्यहाँबाट रियासा भएको ठाउँमा गएँ। म गएपछि त्यति बेला नै निरीक्षाले के गरे त्यो त थाहा भएन, तर उता रियासाले चाहिँ मलाई अलिक फरक अन्दाजले स्वागत गरी। ऊ मजाले मुस्कुराएकी थिए। पहिले पनि उसको मुस्कान त देखेको थिएँ, तर त्यो अलि अलग थियो। अनि मलाई बस्न आग्रह गरे एकदमै सम्मानको साथ, मानौ म कुनै भयङ्कर खतरा मान्छे हो। तब मैले सोधेँ, सकिन नसोधिकन बस्नको लागि यो सब इज्जत सम्मान के का लागि हो, बुझ्न सक्छु होला? तब उसले अझै मुस्कानको साथमा पनि, किनकि हिजोसम्म मलाई थाहै थिएन म यति राम्रो लेख्ने मान्छेसँग बसेर चिया पिइरहेकी रहेछु। तब मैले हल्का हाँस्दै भने, यो त अचम्मै भयो त, अझ पहिलोपल्ट कसैले यति मिठो तारिफ गरेको, म चाहिँ मकै भएँ। तब उसले फेरि भने, हो कि साँच्चै यति राम्रो लेख्नु हुने रहेछ नि, मैले एकै दिनमा पढेर भ्याएँ, गएदेखि पढेको यति क्रेजी भयो कि नभ्याइकन छोड्नै मन लागेन। यसरी पहिलोपल्ट कसैले आम्ने सामने मेरो लेखनको तारिफ गरिरहेको थियो। नत्र फेसबुकमा त धेरै नै पाउँछु यस्तो कमेन्टहरू, तर आम्ने सामने कसरी प्रतिक्रिया दिनु अलमल्ल परेमा। तर पनि त्यति बेला मैले आफूले आफूलाई जसोतसो सम्हालेँ, त्यो अवस्थालाई सम्हालेँ, हल्का मुस्कुराएर, हल्का आफू त्यति राम्रो लेख्ने मान्छे होइन, केवल मनको भावना व्यक्त गरेको मात्र हो, यस्तै यस्तै कुराहरू गरेँ र त्यो अवस्थालाई चाहिँ जसोतसो कटाएँ। तर साँच्चै भन्ने हो भनेदेखि त्यति बेला खुसी चाहिँ एकदमै धेरै लागेको थियो र त्यति बेला अझ महसुस भयो कि म त साँच्चै खत्रै लेख्ने मान्छे पो हो कि क्या हो। अनि केही बेरसम्म अरू गफ गरिसकेपछि उसले अलि अप्ठ्यारो तरिकाले भने, मलाई तपाईँको उपन्यास पढ्दै गर्दा नि अर्को एउटा ख्याल पनि आएको थियो, भनौँ कि नभनौँ भइरहेको छ। त्यति बेलासम्म टेबलमा चिया आइसकेको थियो, त्यसैले मैले एक सुरुप्पा पार्दै बोलेँ, भन्नुहोस् न के कुरा हो, किन अप्ठ्यारो मान्नु भएको हो र? तब उसले अलि सानो आवाजमा भने, अप्ठ्यारो मान्नुभन्दा पनि कुरा नै त्यस्तै त्यस्तै हो, खै तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ कुन्नी? मैले बुझेँ उसलाई कुनै अप्ठ्यारो लाग्ने कुरा हो। त्यसैले जति सक्दो वातावरणलाई नर्मल बनाउने कोसिस गर्दै मैले भने, हजुरले चिन्ता मान्नु पर्दैन, साफ साफ भन्दा हुन्छ के कुरा हो, कति पनि अप्ठ्यारो मान्न आवश्यक छैन, के कुरा हो भन्नुहोस् त, के हुन्न भन्नुहोस् न। उसले अझै पनि चिया हात लगाएकी थिएन, खै किन निकै अप्ठ्यारो मानिरहेकी थिए। त्यसपछि टेबलको बिचमा भएको चिया आफूतिर तानी, तर पिउन चाहिँ पिइन। अनि सानो आवाजमा उसले अप्ठ्यारोपनको साथमा भनी, हजुरको नोभल पढिरहँदाखेरि मलाई किन किन यस्तो लाग्यो कि तपाईँको कलम र शब्दमा मेरो जिन्दगीको व्यथा पनि एकदम धेरै सुहाउँछ होला। मैले बुझिहालेँ उसले आफ्नो कहानी सुनाउन चाहेकी रहेछ, तर साथमा निकै अप्ठ्यारो मानिरहेको कुरा पनि मैले बुझेँ। त्यसैले अलि नम्र आवाजमा उसलाई कम्फर्टेबल बनाउन खोज्दै भने मैले, ठिक छ त लेखौँला, तर यति सानो कुरामा पनि किन आत्तिनु भएको र? धेरै नसोच्नुहोस्, कम्फर्टेबल हुनुहोस्, पहिला चिया त पिउनुहोस् अनि कुरा गरौँला। तर उसले चिया पिउन खासै मन लागेको चाहिँ गरिन, बरु अलि हतारमा आफ्नो कुरा राखे। तर मेरो कहानी अलि नेगेटिभ किसिमको छ, मतलब अलि मै नै खराब जस्तो देखिन्छु, हजुरलाई नराम्रो लाग्ने हो कि भन्ने डर छ। कता कता मैले उसको मनको आशय बुझेको जस्तो नै अनुभूति भयो। त्यसैले जति सक्दो उसलाई सहज बनाउने प्रयास गर्दै भने, हेर्नुहोस्, मैले अहिलेसम्म धेरै मान्छेहरूको जीवन कथा सुनिसकेको छु अनि ती सबै कुराहरू सुन्दा बुझ्दा यति चाहिँ पक्का भएको छु कि मान्छे आफैमा असल वा खराब भन्ने हुँदैन, त्यो त उसको परिस्थिति हो जसले उसलाई त्यस्तो हुनको लागि बाध्य गराउँछ, बस परिस्थिति। त्यसैले तपाईँ चिन्ता नगर्नुहोस् र सहज भएर आफ्नो बारेमा भन्नुहोस्। तर मैले त्यत्रो भन्दा पनि ऊभित्र कुनै पनि फरक नै पाइरहेको थिइनँ मैले। त्यसैले फेरि पनि सम्झाउने कोसिस गरेर भने, सुन्नुहोस् त, सुरुमा हजुर चिन्ता नगर्नुहोस्, अहिले नै सुनाइहाल्नुपर्छ भन्ने पनि छैन, सुरुमा त आफूलाई सहज बनाउनुहोस्, बरु चिया पिउनुहोस् त, त्यसले धेरै काम गर्छ अनि कुरा गरौँला नि मजाले। तर उसले फेरि पनि चियामा कुनै पनि इन्ट्रेस्ट देखाइन, बरु अलि कडा आवाजमा भने, होइन ठिक छ, म सिधा कहानी नै सुनाउँछु। उसले यति भन्नासाथ मैले हतार हतार फोन झिकेँ र रेकर्डिङ अन गरेँ। मैले उसको अनुहारमा हेरेँ, अझै अलि अप्ठ्यारो मानेको जस्तो नै अनुभूति भयो। केही बोलौँ कि जस्तो लाग्यो, तर पुरै आँखा चिम्लेर कुनै कुरामा एकाग्र हुन खोजेको झैँ देखियो। त्यसैले उसलाई डिस्टर्ब गर्न मन लागेन। सोचेको थिएँ उसले अब कहानी सुनाउँछ, त्यसैले मैले पनि आफ्नो पुरै ध्यान त्यतै लगाएँ। तर ऊ त एक्कासी आँखाभरि आँसु बनाएर भन्छ, सरी म आज सक्दिनँ, पछि भन्छु, सरी फेरि पनि म गएँ, बाई। त्यसपछि त ऊ सरासर निस्केर गई। उसलाई रोक्न पनि सकिनँ। एकपल्ट मैले रियासा त भनिसकेको थिएँ, तर आवाज घाँटीबाट बाहिर आउनै सकेन। मैले उठेर हेरेँ, उसले काउन्टरमा 500को नोट राखी अनि फिर्ता पनि नलिकन सरासर निस्केर गई। पछाडि फर्केर हेर्दा पनि हेरिन। त्यति बेला मलाई सताएको पहिलो प्रश्न यही नै थियो कि आखिर उसले कस्तो चाहिँ कहानी सुनाउन लागिरहेकी थिए जसले एकै पलमा पुरै वातावरण परिवर्तन गरिदिएको थियो। एकै पलमा। त्यही प्रश्नको साथ म थचक्क बसेँ। मनमा अनेक अनेक अड्कलका बाँधहरू फुट्न थाले। कतै उसले कसैको हत्या त गरेकी थिएन, सोच त्यहाँसम्म पुग्यो। तर फेरि लाग्यो त्यतिसम्म त नहोला, त्यसभए आखिर हो चाहिँ के त? प्रश्नहरू हजार उब्जिरहेको थियो, तर जवाफ शून्य बराबर नै भयो, थिएन केही।
र केही बेरमा म पनि निस्किएँ। काउन्टरमा पैसा तिर्ने बेलामा निरीक्षाले उस्तै सन्किएको आवाजमा भनी, दिनु पर्दैन, हजुरको चिया पार्टनरले दिएर गइसकेकी छिन्, अझ एक्स्ट्रा पनि छ, बरु फिर्ता लैजानुस्। हिजोसम्म उसको त्यो रिस एकदम धेरै क्युट लागिरहेको थियो, तर त्यति बेला उसको रिस देखेर मलाई पनि अलि रिस उठ्यो। सायद रियासा त्यसरी गएको ह्याङओभरले गर्दा पनि हुनसक्छ। त्यसैले केही पनि नबोली, केही पनि नभनी, पैसा पनि नतिरी म त्यहाँबाट निस्केँ। म घरमा गएर पनि निकै बेरसम्म त्यही विषयमा सोचेर बसेँ। आखिर ऊ त्यसरी किन गई? कारण के हुन सक्छ? कहानी कस्तो हुन सक्ला? धेरै प्रश्नहरू उब्जिए। मध्यरातसम्म पनि यही कुरा चलिरह्यो। फेरि सोचेँ, भोलि त पक्का भेटौला नि, तब सोधौँला। तर भोलिपल्ट रियासा चिया पसलमै आइन। म अझ निकै अबेरसम्म बसेँ, तर ऊ आउँदै आइन। अर्को दिन पनि आइन। 2 दिन निकै अबेरसम्म बसेँ म, कतै आइपो हाल्छ कि सोचेर, तर आउँदै आइन। 2 दिन मात्रै होइन, अरू 4 दिनसम्म पनि ऊ आइन। मलाई लाग्यो त्यस्तो के कारण रहेछ, आखिर कहानी चाहिँ कस्तो रहेछ, यसरी वनवास सरह गायब हुनुपर्ने कहानी कस्तो होला। अब चाहिँ अलिअलि उप्रति अनौठो अनौठो किसिमको शङ्का पनि उत्पन्न हुन थालिसकेको थियो। यस्तो किसिमको शङ्का जुन सामान्य रूपमा हत्तपत्त गर्नै सकिँदैन, गरिँदैन। सातौँ दिनको दिनमा म पहिलेकै ठाउँमा सदा झैँ चिया पिउँदै बसिरहेको थिएँ, किनकि रियासा नआउँदैमा म नजाने भन्ने कुरा पनि त भएन नि, मेरो त बानी परिसकेको थियो। त्यति नै बेला पछाडिबाट आवाज आयो, मैले आउन धेरै समय त लगाइन नि। त्यो आवाज सुनेर मलाई मान्छे चिन्न कति पनि गाह्रो भएन। आवाजले नै मैले मान्छे चिने। मैले पछाडि नफर्किकन नै जवाफ दिएँ, पर्खिनेहरूलाई थाहा हुन्छ समयको महत्त्व, पर्खाउनेहरूले त्यो मर्म अलि बुझ्न सक्दैनन्। मलाई थाहा भएन किन यति मार्मिक शब्द बोलेँ मैले। यो शब्द त मायामा वर्षौँ वर्षौँसम्म इन्तजार गरेका प्रेमी या प्रेमिकाले बोल्नुपर्ने हो। त्यति बेला त्यहाँ मैले यो कुरा बोल्नुपर्ने कुनै आवश्यकता नै थिएन। तर बोलिसकेपछि हल्का लाज पनि लाग्यो, उसले के सोच्यो होला। तब ऊ मेरो अगाडि आई, फिक्का मुस्कान थियो उसको ओठमा, अनि भन्न थाली, सरी है, त्यो दिन अलिक भावुक भएर गएँ म। जान त गएँ, तर आउन पनि अलि समय लगाएँ, अप्ठ्यारो लागिरहेको थियो। तर आज म पुरै तयारीमा आएकी छु अनि हिम्मत पनि लिएर आएकी छु पुरै कहानी सुनाउन। तब मैले फेरि भने, फेरि अस्तिको जस्तै बिचमा निस्केर जानुभयो भनेदेखि कति दिन पर्खिनु पर्ने हो त्यो पनि भनिदिइहाल्नुहोस् है। उसले हल्का मुस्कुराउन खोज्दै भनी, ढुक्क हुनुहोस्, अब जाँदिनँ। एक हप्ता पुरै त्यही कुराको तयारीमा मात्र जुटेकी हुँ। त्यसपछि मैले भने, ओके, त्यसो भएदेखि सुरु गर्नुहोस् अब। यत्रो दिन पर्खिएँ, अब धैर्य त बाँकी छैन। तब उसले फेरि पहिलेको चाहिँ लामो सास फेरि आँखा बन्द गरी। कता कता मलाई लाग्यो फेरि जाने त होइन, तर फेरि केही बेरमै उसले आँखा खोली र भनी, तर एउटा कुरा चाहिँ के भने, प्लिज यो कहानी सुनिसकेपछि मलाई नराम्रो तरिकाले मूल्याङ्कन चाहिँ नगर्नु होला है। मैले फेरि पनि सम्झाउँदै भने, निर्धक्क हुनुहोस्, मबाट त्यस्तो केही पनि हुने छैन। त्यसपछि ऊ बोली, ल त्यसो भए मैले सुरु गरेँ। मैले पनि हत्ता नपत्ता फोनको रेकर्डिङ अन गरेँ। ऊ बोल्न थाली, घर परिवारले नमान्दा नमान्दै पनि मैले आशिषसँग बिहे गरेर तनहुँबाट चितवन आएँ। आशिष मगर थियो अनि म बाहुन, त्यही भएर पनि घरमा नमानेका थिए। तर मैले उसलाई बचपनदेखि नै धेरै माया गरेकी थिएँ। त्यसैले परिवारको विरुद्धमै गएर जबरजस्ती भागेर बिहे गरेँ। खास भन्नुपर्दा आशिष 12 सकेपछि चितवन झरेको हो, यही काम गर्छु, यहीँ पढ्छु भनेर। नत्र 12सम्म त हामी सँगै नै पढेका थियौँ। त्यसपछि ऊ चितवनमै बस्यो अनि म तनहुँ। भन्थ्यो उसले, म अहिले ब्याचलर पढिरहेको छु र एउटा होटलमा एकाउन्ट सम्हाल्ने काम गर्छु। एकदम धेरै मेहनती थियो, बचपनदेखि नै एकदमै मेहनती। गाउँमा पनि हलो जोत्ने, खेतीबारी सम्हाल्ने, घरको काम गर्ने सबै गर्थ्यो। साँच्चै भन्ने हो भने बर्खामै धान रोप्ने बेला लप परेको हो हाम्रो। म साह्रै खुसी थिएँ उसको मेहनत देखेर, साह्रै खुसी। बिस्तारै समय बित्दै गयो। उसले ब्याचलर सकायो, मैले पनि पढी भ्याएँ। तब उसले एक दिन भन्यो, यत्रो भइसक्यो हाम्रो सम्बन्धको, बिहे गरौँ, मेरो पनि कमाइ राम्रो छ, तिमी पनि पढेकी छौ, चितवन आयो भने केही न केही जागिर त पाइहाल्छौ, अनि खर्च पनि बाँडिन्छ, जिन्दगी पनि मजाले अगाडि बढ्छ। उसको त्यो कुराले एकदमै खुसी थिएँ। तर यो पनि थाहा थियो कि मेरा घरका मान्छेहरू हाम्रो बिहेको लागि मान्दैनन्। जातको विषयमा कति धेरै संवेदनशील छन् भन्ने कुरा मैले धेरैपल्ट देखेकी थिएँ। त्यसैले के गरौँ के गरौँ भयो। त्यति बेला चाहिँ आशिषलाई म पछि भन्छु है भनेर कुरा टारिदिएँ। मैले निकै सोचेँ, तर ठिकसँगले निष्कर्षमा पुग्नै सकिनँ। घरमा आशिषको बारेमा भनौँ भने थाहा थियो पक्कै पनि अन्तै बिहेको कुरा चलाउँछन्। नभनौँ भने आशिषसँग बिहे गर्न नै पाउँदिनँ। एउटै बाटो थियो अब, भागेर जाने। तर भागेर जाँदा परिवारको इज्जत जाने डर थियो। के गर्ने के नगर्ने खै, म धर्म सङ्कटमा परेँ। सबै कुरा मैले आशिषलाई भने। तब उसले बडा मजाको कुरा गर्यो, भन्यो कि सकेसम्म मैले त मागेर बिहे गर्ने सोचेको हो, तर यदि दिनु नै हुन्न भनेदेखि त के फाइदा, बरु भागेर कोर्ट म्यारेज गरौँ, केही समयको लागि रिसाउनुहुन्छ, पछि फेरि बोलिहाल्नुहुन्छ, आखिर छोरी हो, कहिलेसम्म पो रिसाएर बस्ने हो र। मलाई पनि उसको कुरा एकदमै ठिक लाग्यो र उसँग जानको लागि म तयार भएँ। त्यसैले आजभन्दा लगभग 3 वर्ष अगाडि म आशिषसँग भागेर चितवन आएँ। चितवन आएको 2-3 दिनसम्म त एकदमै डर लाग्यो, चिन्ता लाग्यो। त्यसमाथि घरबाट अब त हाम्रो लागि मरे बराबर नै भइस् भनेपछि म त हुरुक्कै भएँ नि। तर यति सब हुँदाहुँदै पनि पछुतो चाहिँ कहिले पनि भएन, किनकि म निर्धक्क थिएँ आशिषसँग बिहे गरेर मैले कहिले पनि दुःख पाउने छैन। मलाई परिवारले सधैँको लागि मरेको सम्झिए पनि आशिषले यति धेरै माया दिनेछ कि मलाई परिवारको कुनै पनि अभाव नै हुने छैन, अभाव महसुस हुने छैन। तर आखिर अन्त्यमा भयो पनि त्यस्तै भयो त्यस्तै। उसले यति धेरै माया दियो कि मलाई कहिले पनि परिवारबाट टाढा छु जस्तो अनुभूति नै भएन। जिन्दगी बडा राम्रोसँग चलिरहेको थियो, एकदमै राम्रोसँग, खुसी नै थिएँ। तर पेटको भोक, शरीर छोप्ने कपडाको अभाव अनि मनको अनेक रहर, यो मायाले मात्र मेट्न नसक्ने रहेछ। पैसा चाहिने रहेछ। आशिषले पैसा नकमाएको होइन, कमाएको थियो, तर उसले कमाएको पैसा कोठा भाडा, चामल, तरकारी, मरमसला, लत्ता कपडा यिनै कुराहरूमा खर्च हुन्थ्यो, सकिन्थ्यो। पानीदेखि लिएर हरेक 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 कुराहरू किन्न पर्थ्यो। कहाँ पुग्थ्यो त अनि? ठिक्क खाना लाउन मात्रै पुग्ने, कहिलेकाहीँ त त्यही पनि अभाव हुन्थ्यो। मैले पनि फेरि आशिषले भनेको जस्तै सजिलो तरिकाले काम पाइरहेकी थिइनँ, नत्र त धेरै नै सहज हुन्थ्यो। आखिर जहिले अभाव अभाव भएकोले एक दिन दिक्क भएर आशिषले विदेश जान्छु जस्तो कुरा गर्यो। सुरुमा त मलाई चिन्ता लाग्यो, तर पछि पछि बुझ्दै गएँ कि अब सुखी जिन्दगीको लागि विदेशभन्दा बाहेक अर्को विकल्प नै छैन। मलाई यही लाग्दै गयो। सँगै सुखी जीवन बिताउने भनेर तनहुँ आएका हामी अन्त्यमा अभाव पुरा गर्न छुट्टिनै पर्ने मजबुरी आयो। के गर्नु, कहिलेकाहीँ मन नहुँदा नहुँदै पनि त्यस्तो कदम चाल्नुपर्ने रहेछ, आफ्नै लागि, आफ्नै सुखी भविष्यको लागि।
आशिष विदेश गइसकेपछि म एक्लो भएकी थिएँ। अरू त के कुरा, बोल्ने साथी समेत थिएन। तनहुँ गएर बसौँ भने माइत र घर दुवैतर्फबाट सधैँको लागि बार लगाइदिएका थिए। अझ माइतमा त मरी भनेर घोषणा पनि गरिसकेका थिए। अब त्यस्तो ठाउँमा कसरी जानु? आशिषले पैसा त पठाउँथ्यो, तर उसको अभाव पैसाले मात्र कहाँ पुरा गर्न सक्थ्यो र? म यति एक्लै हुन थालेँ कि दिमागमा अनेक अनेक सोच आउँथ्यो। धेरै सोचेर बिरामी पनि पर्न थालेकी थिएँ म। एक दिन घरबेटीले भनिन्, खाली दिमाग शैतानको घर हुन्छ नानी, मेरो कुरा मान्नुहुन्छ भने कतै जागिर खोजेर गर्दा पनि हुन्छ, काममा पनि भुलिने, आफ्नो अलिअलि खर्च पनि हुने, अरू केही नभए पनि कमसेकम नेपालको खर्च आफैले निकाल्न सके बाबुले पठाएको पैसा त बच्यो नि। मलाई पनि उहाँको कुरा ठिकै लाग्यो, तर जागिर खोज्ने चाहिँ कसरी, कहाँबाट पाउने? आखिर आशिषले पनि त नेपालमा हुँदाखेरि जागिर खोज्ने प्रयास त गरेकै हो नि, नपाएरै त यो हालत भएको हो। यदि त्यति बेला जागिर पाएको भएदेखि सायद आज जिन्दगी अर्कै नै हुन्थ्यो होला, अर्कै हुन्थ्यो होला, तर पाइएन त्यति बेला, के गर्नु? त्यही पनि म आफैले खोज्ने प्रयास गरेँ। यदि पाइहालेँ भनेदेखि त भइगयो नि। एक हप्तासम्म पुरै भ्याकेन्सीहरू हेरेँ, फेसबुकमा, घरबेटीको घरमा आएको पत्रिकामा, अनेक अनेक ठाउँमा हेरेँ, तर त्यस्तो केही पाइनँ। एक दिन फेसबुकमा एउटा भ्याकेन्सी देखेँ। स्कुलमा प्राइमेरी अङ्ग्रेजी टिचर खोजेको रहेछ। मैले पनि पढेको त्यही विषय थियो, क्वालिफिकेसन पनि मिल्ने अनि तलब पनि ठिकठाक नै थियो। त्यस्तो धेरै त थिएन अनि खासै कम पनि थिएन। म भोलिपल्ट नै सिभी बोकेर गएँ। म लगायत अरू 7-8 जना पनि आएका थिए। मलाई त्यो बेला किन किन यस्तो लाग्यो कि मेरो यहाँ खासै चान्स छैन, म छानिन्न होला। ठिक्क त्यति नै बेला मेरो अगाडि एकजना मान्छे भगवान नै भएर आइदियो, साँच्चै भगवानै भएर आइदियो। मै बसेको घरको अर्को कोठामा भाडामा बस्ने प्रहलाद शिवाकोटी। उमेरले मभन्दा 2-4 वर्ष मात्रै जेठा थिए। सुनेकी थिएँ मैले, उहाँ पनि शिक्षक हुन्, तर मलाई थाहा थिएन त्यहीँ पढाउने हो। अझ सबैभन्दा कायदा त यो भयो कि उहाँ त्यो स्कुलको अङ्ग्रेजी विषयको एचओडी रहेछन्। अनि यो पनि थाहा पाएँ कि उहाँले नै हाम्रो अन्तर्वार्ता पनि लिने रहेछन्। अझ सबैभन्दा मजा त तब भयो कि जब उहाँले आफैले भन्नुभयो, तिमी टेन्सन नगर, ढुक्कसँगले डेमो क्लास लिऊ, त्यहाँ म नै हुन्छु, अनि इन्टरभ्यूमा पुरै कन्फिडेन्ट भएर कुरा गर्नु, डर नमानिकन, बाँकी म हेर्छु, लगभग लगभग तिमी छानियौ। अघिसम्म के हुने हो, कस्तो हुने हो जस्तो कुराहरू सोचेर डर लागिरहेको मलाई अब त बिन्दास जस्तो नै भयो, झन् कन्फिडेन्ट आयो। आफ्नो मान्छे भएपछि त्यस्तो हुँदो रहेछ। यद्यपि उहाँसँग त्योभन्दा अगाडि खासै बोलेको भने होइन, कहिलेकाहीँ आपसमा कुनै व्यवहार ठोकिँदाखेरि बोलिहालिन्थ्यो, अन्यथा बोलचाल लगभग ठप्प नै थियो। त्यही पनि यसरी भन्दा चाहिँ खुसी लाग्ने रहेछ। मैले उहाँले भनेको चाहिँ गरेँ, सबै कुराहरू पुरा कन्फिडेन्टको साथ दिएँ, क्लास लिएँ, अन्तर्वार्ता दिएँ, पुरै कन्फिडेन्टको साथ। आखिरमा प्रहलाद शिवाकोटीले भनेको जस्तै मेरो चयन भयो। मन यति धेरै खुसी भयो कि भन्नै सक्दिनँ। मैले प्रहलाद शिवाकोटीलाई यति धेरै धन्यवाद दिएँ कि गनेर साध्य नै छैन। मलाई भोलिपल्टबाटै आउनु भनियो। घरमा आएर सबै कुराहरू घरबेटीलाई सुनाएँ। तब उनले भनिन्, ती बाबु एकदमै राम्रा छन्, इमान्दार छन्, हामीलाई पनि कतिपल्ट सहयोग गरेका छन्। ठिक छ, अब राम्रोसँग जागिर गर्नुहोस्, यदि सकिन्छ भने एक छाक खाना चाहिँ बनाएर खुवाउनु होला है, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन, राम्रो हुनुहुन्छ मान्छे। सुरुमा त घरबेटीको कुराले कस्तो अजिब अजिब लागेको थियो, तर अजिब लागे पनि पछि पछि सही नै पो हो कि जस्तो पनि लाग्यो। सोचेँ यति ठुलो सहयोग गरेका छन्, जब एक छाक खाना बनाएर खुवाउँदा मेरो के नै पो जान्थ्यो र। त्यसैले धेरै सोचेपछि खाना बनाएर खुवाउने निर्णय गरेँ। तर त्योभन्दा अगाडि एकपल्ट उनैसँग सोधेर बनाउनु पर्छ कि जस्तो लाग्यो।
तर त्यति बेला मैले जागिर पाउँदा नि मलाई अर्को के कुरा सोचेर पनि खिन्न लागेको थियो भने यदि यही जागिर पहिले पाइदिएको भएदेखि सायद आशिष बाहिर जानुपर्ने थिएन अनि आज हामी दुईजना सँगै नै हुने थियौँ। तर फेरि मैले सोचेँ, ठिक छ, यही नै हो जिन्दगीको कथा, यसमा नै छ जिन्दगीको मजा। कहिले उकालो ओह्रालो, कहिले सजिलो, कहिले अप्ठ्यारो, यस्तै नै। यही नै त हो जिन्दगीको मिजासपन, जिन्दगीको रमाइलो। त्यो बेलुका जब प्रहलाद सर आउनुभयो, मैले बाहिरै आज मेरोमा खाना बनाउँछु भनेर भनेकी थिएँ। उहाँले पर्दैन, त्यस्तो दुःख नगर, म आफै बनाउँछु, त्यो त मैले गर्न सक्ने काम थियो त्यसैले गरेँ, कुनै दिन तिमीले गर्न सक्ने काम होला, त्यो बेला तिमीले गर्नु, अनि यस्तो सानो सानो कुरामा यति धेरै कृतज्ञ हुन आवश्यक छैन, बरु पढाउने कुरामा ध्यान देऊ, किनकि स्कुलमा आउनुभन्दा मेरो सहायताले गराए पनि त्यहाँ नाम राख्ने जिम्मा त तिम्रो आफ्नै हो। सुन, मलाई तलब हिँड्न चाहिँ नदिनु है, त्यति हो, शुभकामना तिमीलाई। त्यही पनि मैले अझै एक दुईपल्ट अनुरोध गरेँ, तर मान्नु नै भएन। अरू कुनै दिन साँच्चै आवश्यक पर्यो भनेदेखि भनौँला भनेर भन्नुभयो। मैले पनि हुन्छ भनेर भनिदिएँ। मलाई उहाँको कुरा यति राम्रो लाग्यो कि अर्को पलबाटै भोलिको लागि तयारीमा जुटिहालेँ। साँच्चै नै त्यसपछिका दिनहरू एकदम धेरै आनन्दले बितेको जस्तै लाग्यो। सुरुको 2-4 दिन त म्याजिकमै जान्थेँ, त्यस्तो खासै गाह्रो थिएन। जान 25 आउन 25 लाग्थ्यो, ठिकै नै थियो। तर लाग्थ्यो आफ्नै केही साधन भइदिए चाहिँ राम्रो हुन्थ्यो। यही कुरा मैले आशिषसँग राखेँ। उसले 2-3 महिना पर्ख, त्यसपछि किनौली भन्यो। मैले पनि ठिक छ नै भने। ऊ पनि खुसी थियो मेरो जागिरको खबर सुनेर। एक दिन स्कुल जानको लागि निस्किएँ। म्याजिक भएको ठाउँमा पुग्न कोठाबाट अलिकति हिँड्नु पर्थ्यो। त्यही हिँडिरहँदाखेरि एउटा बाइक मेरो अगाडि आएर रोकियो। त्यो बाइक सधैँ देखिरहेकै बाइक थियो। हेलमेट खोलेपछि मान्छे पनि चिने, प्रहलाद सर हुनुहुँदो रहेछ। प्रायः जसो उहाँले छिटै निस्किनुहुन्थ्यो। त्यो दिन चाहिँ खै किन पहिलेभन्दा ढिलो निस्किनु भयो। मलाई बस भनेर अनुरोध गर्नुभयो। 2-3 पल्ट त होइन सर म आउँछु हजुर जानुहोस् भनेर पनि भने, तर उहाँले एकदमै सम्मानपूर्वक बस्न आग्रह गर्नुभयो। त्यसपछि म उहाँसँगै बसेर स्कुलतिर लागेँ। भोलिपल्टबाट पनि नियमित रूपमा म उहाँसँगै जान थालेँ। 1-2 दिनपछि जाने मात्रै होइन, आउने पनि सँगै नै हुन थाल्यो। र यही आउने जाने क्रममा हामी दुईजना बिचमा निकटता बढ्न थाल्यो। जाँदा त सरासर स्कुल नै गइन्थ्यो, आउँदा चाहिँ कहिलेकाहीँ चिया पसल पस्ने, कतै होटलमा खाजा खान पस्ने, यस्तै हुन थाल्यो। सुरु सुरुमा अलिअलि अप्ठ्यारो पनि लागेको, तर बिस्तारै बिस्तारै सबै कुरा सामान्य महसुस हुँदै गयो। सोच्थेँ हामी एउटै स्कुलमा काम गर्ने, यति त सामान्य नै हो, सँगै खाजा खाँदा चिया खाँदा के नै बिग्रिन्छ र। त्यसमाथि उहाँको सोच फेरि एकदमै राम्रो, कुनै त्यस्तो खोट छ जस्तो मलाई लाग्दै लाग्दैन थियो। उहाँले गर्ने व्यवहार पनि एकदम धेरै राम्रो हुन्थ्यो। त्यस्तो नकारात्मक बिन्दुमा विचार कहिले पनि पुग्दै पुग्दैन थियो। तर मैले यी सबै कुराहरू आशिषलाई चाहिँ सुनाएको थिइनँ। परदेशमा बस्ने मान्छे सामान्य कुरा पनि धेरै सोच्ने हो कि भन्ने डर थियो। यता मसँगै स्कुल जानु आउनु, चिया खाजा खानु, त्यो मेरो नजरले त्यस्तो नराम्रो नभए तापनि उता उसले सोच्दा त्यही कुरा नकारात्मक बन्न जान सक्थ्यो। त्यसैले मैले केही पनि भनेकी थिइनँ। एक दिन म स्कुल जान सकिनँ। हल्का ज्वरो आएको जस्तो भएको थियो। सधैँ 9:15तिर बाहिर गेटमा पर्खिरहेकी हुन्थे। त्यो दिन त्यहाँ नदेखेपछि उहाँ माथि मेरै कोठामा आउनुभयो। उहाँ तलको तला अनि बिचको तलामा म बस्ने गरेकी थिएँ। सबैभन्दा माथिल्लो तलामा चाहिँ घरबेटीहरू बस्नुभएको थियो।
मेरो कोठाको ढोकामा उहाँले हातले बजाउनु भएको रहेछ। आवाज आयो, उठ्नै सकेकी थिइनँ। त्यस्तो सिकिस्त त होइन, तर पनि जिउ एकदमै भारी भएको थियो। त्यही पनि जसोतसो बल लगाएर उठेर गएर ढोका खोलेँ। सुरुमै भन्नुभयो, किन नआएको, आज स्कुल नजाने हो र? तर मैले केही पनि बोल्नै परेन, मेरो अनुहारले नै सबै कुराहरू बताइरहेको थियो। त्यसपछि उहाँले नै फेरि भन्नुभयो, सन्चो छैन कि क्या हो तिमीलाई? मैले गाह्रो मान्दै जवाफ दिएँ, हल्का ज्वरो आएको जस्तो भइरहेको छ। त्यसपछि उहाँले मेरो निधार छाम्नुभयो, अलिअलि तातै थियो। त्यसपछि भन्नुभयो, कहिलेबाट हो, दबाई खायौ? मैले फेरि उस्तै गाह्रो मान्दै भने, रातिबाट हो, दबाई त खाएको छैन, तातो पानी चाहिँ खाएँ, त्यही हो। त्यसपछि उहाँले अलि सुर्ता गरेको चाहिँ गरेर भन्नुभयो, किन नखाएको त दबाई, झन् गाह्रो हुन्छ, म लिएर आइदिन्छु है त। तर मैले पर्दैन, बरु गाह्रो भएछ भने दिउँसो ल्याएर खान्छु भनेर भने। उहाँले दबाई खानुपर्छ, फेरि झन् गाह्रो हुन्छ भनेर बारम्बार भनिरहनु भयो। म मानिनँ। अन्त्यमा केही गाह्रो भयो भने मलाई कल गर्नु भनेर आफ्नो नम्बर दिएर जानुभयो। त्योभन्दा अगाडि कहिले पनि उहाँको नम्बर लिएको थिइनँ। फेसबुकमा जोडिएका थियौँ, बस त्यति नै। त्यो दिउँसो मलाई झन् गाह्रो भएको जस्तै भयो, ज्वरो बढेको जस्तै, जिउ झन् तातिएर एकदमै भारी भयो, जाँगर नचलेको जस्तो, दुखेको जस्तो भयो। त्यति बेला उपचार गर्न बाहिर जानु पर्यो भनेर त धेरैपल्ट सोचेको, तर सकिने रहेकी थिइनँ। बरु त्योभन्दा सुत्ने आनन्द भनेर सिरक ओढेर सुतेँ। तर मलाई झन्झन गाह्रो भइरहेको थियो। एक दुईपल्ट त उठेर निस्किन पनि खोजेकी थिएँ म, तर रिङ्गटा लागेको जस्तो भएर सक्दै सकिनँ। त्यसैले म फेरि ओछ्यानमै पल्टिएँ। म तातो पानी तताउन पनि सकिरहेकी थिइनँ। त्यस्तै 4:30 बजेतिर मेरो कोठाको ढोका बज्यो। मैले कता कता अड्कल त लगाएँ, पक्कै प्रहलाद सर हुनुपर्छ, सायद मेरो हालचाल सोध्न आउनुभएको थियो। तर म यति कमजोर भइसकेकी थिएँ कि म उठेर ढोका पनि खोल्न सकिरहेकी थिइनँ। तर बारम्बार ढोका बजिरहेपछि जबरजस्ती उठेर ढोका खोलेँ, तर धेरै बेर उभिन सकिनँ अनि फेरि ओछ्यानमा आएर पल्टिहालेँ। त्यति बेलासम्म उहाँले बुझ्नु भइसकेको थियो मलाई खास सन्चो छैन, झन् गाह्रो भएको छ। त्यसैले मलाई अस्पताल लिएर जान खोज्नुभयो, तर म सक्ने अवस्थामा थिइनँ। मैले सक्दिनँ नै भने। त्यसपछि उहाँले डाक्टरलाई कल गरेर सबै कुरा बताउनु भयो। म सबै कुरा सुनिरहेकी थिएँ। बोली सुन्दा कोही चिनजान भएको डाक्टर जस्तो लागिरहेको थियो। केही बेरमा डाक्टर आइपुग्यो। मेरो कोठामै हल्का चेक जाँच भयो अनि केही दबाईहरू पनि त्यहीँ दिए। अनि केही दबाई चाहिँ यहाँ लेखिदिएको छु, फार्मेसी गएर लिएर आउनु भन्नुभयो। त्यो डाक्टरलाई उहाँ आफैले नै पैसा दिनुभयो अनि बाँकी रहेको अरू दबाईहरूको पनि सबै उहाँले नै तिर्नुभयो। त्यति मात्रै होइन, मलाई दबाई खुवाउने, मेरो लागि जाउलो बनाउने, मेरो ख्याल राख्ने हरेक हरेक काम उहाँले नै गर्नुभयो। त्यति बेला उहाँ मेरो लागि कुनै स्कुलको सर होइन, अभिभावक जस्तो महसुस भइरहेको थियो। साँच्चै नै एकदमै धेरै कृतज्ञ थिएँ म उहाँप्रति, एकदमै धेरै। केही दिनमा नै म सामान्य अवस्थामा फर्किएँ। त्यसपछि सबैभन्दा पहिला मैले गरेको काम चाहिँ प्रहलाद सरलाई उहाँको पैसा फिर्ता दिन खोजेँ, तर उहाँ मान्नु नै भएन। भन्नुभयो, अरू बेला भएको भए म लिन्थेँ पनि होला, तर बिरामी हुँदा भएको त्यसैले म लिन्न। त्यही पनि मैले जबरजस्ती दिन नै खोजेँ, किनकि परेको बेला मानवताको नाताले समय दिएर सहयोग गर्नु र पैसा खर्च गर्नुमा धेरै फरक हुन्छ। तर उहाँ मान्नु नै भएन। यही भन्नुभयो कि भविष्यमा म पनि कहिलेकाहीँ बिरामी पर्न सक्छु, त्यति बेला तिमीले गर्नु नि। आखिर जति प्रयास गर्दा पनि मेरो केही पनि सिप्ने लागेन। म बिरामी हुँदा उहाँले ख्याल गरेको देख्दा नै मैले सोचिसकेकी थिएँ, भविष्यमा कुनै समय उहाँलाई मेरो खाँचो परेछ भने सबैभन्दा पहिला म नै हाजिर हुनेछु। झन् त्यो पैसा नलिएपछि त त्यो दबाब बढ्न थाल्यो। साँच्चै भन्ने हो भने नि, त्यति बेला मैले भगवान्सँग प्रार्थना गरेकी थिएँ, एकपल्ट प्रहलाद सर बिरामी भइदिए पनि हुन्थ्यो, कमसेकम मैले उहाँको ख्याल राखेर गुण त तिर्न सक्थेँ।
तर नै त्यस्तो कहिले पनि भएन। तर फेरि पछि के लाग्यो भने उहाँको गुण तिर्न बिरामी नै हुनुपर्छ भन्ने के छ र? एक छाक खाना बनाएर खुवाए पनि त भयो। गाउँमा प्रायः यस्तै नै हुन्थ्यो, कसैले पनि कुनै काममा सघाएको छ भने उसलाई घरमा बोलाएर खाना खुवाइन्थ्यो। त्यसले गर्दा सम्बन्ध अझ राम्रो हुन्थ्यो अनि केही हदसम्म उहाँको सम्मान गरिएको पनि हुन्थ्यो। मैले पनि त्यही सोचेँ। तर फेरि लाग्यो, विदेशमा श्रीमान भएकी एक्ली महिलाले कुनै जवान केटालाई आफ्नो कोठामा खाना खान बोलाउँदा यो सही होला त? यदि यो कुरा आशिषले थाहा पायो भनेदेखि के होला? तर फेरि सोचेँ, आफू सही छ भने केही पनि गलत हुँदैन। म बिरामी हुँदा मेरै कोठामा बसेर मेरो ख्याल राख्दा त गलत भएन, अब कसरी गलत हुन्छ? जहाँसम्म सवाल रह्यो आशिषको, उसलाई नभने भइगयो नि, उसलाई धोका नदिए भइगयो नि। त्यसैले मैले त्यही निर्णय गरेँ। सुरुमा त आउन अलि मान्नु भएको थिएन, तर पछि मैले अलि जिद्दी नै गरिसकेपछि तयार हुनुभयो। तर मजाक मजाकमै शर्त राख्नुभयो, खाना बनाउनमा बराबर सहयोग म पनि गर्छु। मैले पनि हाँसी हाँसी अस्वीकार गरेँ। त्यो दिन बेलुका 7 बजेतिर मेरो कोठामा आउनुभयो। घरबेटीले केही नराम्रो सोच्ने हुन् कि भन्ने डर चाहिँ लागिरहेको थियो। मेरो लागि त म सही थिएँ, तर देख्नेको लागि यो सही नहुन पनि सक्छ, या भनौँ हुँदैन नि त। तर उहाँहरू माथि बस्ने हुँदा थाहा पाउँदैनन् जस्तो लाग्यो र निर्धक्क भएँ। प्रहलाद सरको सेन्स अफ ह्युमर एकदमै राम्रो थियो। हरेक कुरामा हँसिलो तरिकाले, मजाकिलो तरिकाले कुरा गर्नुहुन्थ्यो, रमाइलो लाग्थ्यो। स्कुलमा पनि सबैको प्रिय नै हुनुहुन्थ्यो। मेरो कोठामा आएपछि पनि उहाँ त्यस्तै अन्दाजमा पेस हुनुभयो। उहाँ आफै नै काममा खटिन खोजेको झैँ गर्नुभयो। मैले कुकरमा दाल बसाएर प्याज टमाटर काट्न लागेको थिएँ। उहाँले तिमी बस, यो म गर्छु यही भन्दै लिँदा हाल्नुभयो। त्यसपछि आफैले प्याज काट्ने, टमाटर काट्ने, लसुन केलाउने, अदुवा तास्ने सबै गर्नुभयो। अनि त्यही कुराहरूको प्रयोग गरेर मजाको मसला बनाउनु भयो। मासु ल्याएकी थिएँ, राम्रोसँग पकाएर खुवाउँछु सोचेकी थिएँ, तर उहाँ आफैले नै पो बनाउन सुरु गर्नुभयो। भन्नुहुन्थ्यो, म घरमा हुँदा यस्तो मिठो खाना बनाउँथेँ नि, सबै पल्किन्थे। अहिले यहाँ आएपछि अलिक झ्याउ लाग्छ, दिनभरि कामले थाकिएको हुन्छ, बरु बनाउनुभन्दा बाहिरै खानु ठिक लाग्छ। त्यसपछि मैले हल्का मजाकिलो पारामा भने, अनि हजुर बिहे गर्नुहोस् न त, बुढीले मिठो मिठो बनाउँदै खुवाइहाल्छ नि। तब उहाँले हल्का हाँस्दै भन्नुभयो, भो नगर्ने, मिठो खाना खाने चक्करमा मेरो दिमाग खान्छ, मलाई चाहिएन। त्यसपछि मैले फेरि भने, सबै त्यस्तो हुन्न नि हजुर, अब मलाई नै हेर्नुहोस् न, अहिलेसम्म बुढालाई मैले केही दुःखै दिएको छैन। तब उहाँले उस्तै तरिकाले भन्नुभयो, अझ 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 बुढालाई सबैभन्दा धेरै दुःख त तिमीले नै दिएको होला, त्यही भएर त बिचरा देशबाट नै बाहिर भाग्यो त। सुरुमा त उहाँको कुरा सुनेर एकदमै हाँसो लाग्यो। पछि त्यही कुराको हल्का जवाफ दिन लागेकी थिएँ, ठिक्क त्यति नै बेला कुकरको सिट्ठी लाग्यो। अनि त्यो सिट्ठी यति लामो लाग्यो कि दिमागमा भएको कुरा नै सबै बिर्सेँ मैले। त्यसैले मैले कुरालाई मोड्दै भने, अनि हजुरलाई अब बिहे गर्न त्यस्तै समस्या छ भने अबदेखि सँगै खाउँ न त, त्यही मौकामा मैले पनि हजुरको हातको मिठो खाना दिनदिनै खान पाउने रहेछु। उहाँले फेरि हाँस्दै भन्नुभयो, ए भइहाल्छ नि, हजुरले भन्नुहुन्छ भनेदेखि खाउँला, तर सँगै खाना मात्र खाने र। तर उहाँको अन्तिम वाक्यले चस्स बिज्यो, खाना मात्रै खाने र। यो वाक्यको आशय जे पनि लगाउन सकिन्थ्यो, तर म त्यति धेरै गलत अर्थमा गइनँ। मुस्कुराउँदै भने, किन, के खाने हो र अरू चाहिँ? उहाँले खै के भन्न आँट्नु भएको थियो, तर फेरि कुरा घुमाउँदै भन्नुभयो, अब खाने नि अरू पनि, चिसो तातो पाए जति सबै। अनि लगभग 1 घन्टासम्म खाना बनाउँदै यस्तै यस्तै कुराहरू भइरहेको थियो, रमाइलो भइरहेको थियो। यो बिचमा कति राम्रो कुरा भयो, कति डबल मिनिङ कुरा भयो, सब भयो।
यस्तो कुरा भयो कि के सही के गलत बिर्सिएको जस्तै भएको थियो। कुरा गर्दै गर्दा कहिलेकाहीँ जिउमा हात पनि लगाइन्थ्यो। साँच्चै भन्ने हो भने एक पलको लागि सच्चाइको खम्बा छोडेर म बहकिसकेकी थिएँ। हुन पनि एक वर्षदेखि श्रीमान बाहिर बसिरहेको बेला कुनै पुरुष केटा कोठाभित्र हुँदा त्यस्तो भावना उब्जिनु सामान्य रहेछ। आखिर शरीरको पनि त केही चाहना हुन्छ, शरीरको पनि त केही प्यास हुन्छ। लगभग 9:30 भइसकेको थियो। खाना खाइसकेर दुवैजना आराम गरेर बसेका थियौँ। म खाटमा बसेकी थिएँ अनि उहाँ अलि पर कुर्सीमा। तबसम्म हामी दुईजना बिचमा यति धेरै कुराहरू भइसकेको थियो कि हामी एकअर्कासँग धेरै नै कम्फर्टेबल भइसकेका थियौँ। सुरुमा उहाँ कोठामा आउँदा त अलिअलि अप्ठ्यारो पनि थियो, तर बिस्तारै बिस्तारै त्यो पनि हट्दै गएको थियो। झन् उहाँको कुरा गर्ने शैली र मभित्रको एउटा चाहनाले गर्दा अलिअलि आकर्षित पनि भइरहेकी थिएँ। हुन पनि एक वर्षबाट आशिष बाहिर थियो, नियमित रूपमा पैसा पठाउँथ्यो, धेरै आवश्यकताहरू पुरा हुन्थ्यो, तर शरीरको आवश्यकता पुरा हुन सम्भव थिएन। आखिर यो उमेर यौवनको चाहना अलिक बढी नै हुने उमेर हो। अनि त्यही बेला आशिष साथमा थिएनन्। कहिलेकाहीँ धेरै नै अभाव महसुस हुन्थ्यो, त्यही पनि कहिले पनि बाटो बिराउने सोचेकी थिएन। तर त्यो पल जब प्रहलाद सर मेरो कोठामा हुनुहुन्थ्यो, मभित्र बिस्तारै बिस्तारै अनौठो चञ्चलता पलाइरहेको थियो। एक वर्षदेखि गुम्सिएको चाहना बिस्तारै बिस्तारै फुकिएको झैँ अनुभूति भइरहेको थियो। तर ठिक्क त्यति नै बेला उहाँले सानो आवाजमा भन्नुभयो, अब म जान्छु है, रात धेरै भइसक्यो, प्रेजेन्टेसन पनि बनाउनु छ, भोलि स्कुलमा देखाउनु छ। मेरो अन्तर्मनबाट त नि नगइदिए नि हुन्थ्यो जस्तो लागिरहेको थियो, तर त्यही कुरा मैले बाहिर चाहिँ भन्न सकिनँ। त्यसैले मैले पनि उस्तै सानो आवाजमा एकदमै नम्र भएर भने, हस् हुन्छ। त्यसपछि उहाँ उठेर बाहिर निस्किनुभयो। म ढोकासम्म गएँ। त्यति बेला लाग्यो एकपल्ट बोलाउँ कि, तर फेरि सोचेँ नै, म एउटा विवाहित महिला हुँ, मेरो श्रीमान विदेशमा छन्, हाम्रै लागि यति धेरै मेहनत गरिरहेका छन्, मैले उसलाई यसरी धोका दिन कति पनि सही हुँदैन, भगवान्ले मलाई माफ गर्दैनन्। यही सोचेर आफूलाई एकदम धेरै कन्ट्रोल गरेँ, सफल पनि भएँ। तर शरीरको चाहना मेटिएको थिएन। त्यति बेला प्रार्थना गरेँ, यदि आशिष यहाँ भइदिएको भएदेखि सायद यस्तो हुने थिएन अनि मेरो अहिलेको यो चाहना पनि पुरा हुने थियो। ठिक्क त्यति नै बेला प्रहलाद सर फेरि फर्केर आउनुभयो अनि मैले नसोधी नै भन्नुभयो, फोन बिर्सिएछु मैले। यताउति हेरेँ, कतै देखिनँ। उहाँ नै भित्र आउनुभयो। त्यहाँ कुर्सीमा बस्ने बेला टेबलमा राख्नु भएको रहेछ। टेबलबाट फोन टिप्न हात लम्काउनु भयो। त्यति बेलासम्म अघि केही बेर अगाडि सोचेका आदर्शका कुराहरू सबै सबै मेटिसकेको थियो। शरीरको चाहतले आदर्शको सिद्धान्तलाई मेटाइदिइसकेको थियो। प्यास लागेको बेला पानी बाहेक अरू केही सोच्नै नसक्ने जस्तो शरीरको प्यासी भएको बेला मैले यौन बाहेक अरू केही पनि सोच्नै सकिनँ। के गलत के सही भन्ने कुरा म भित्रबाट हराइसकेको थियो। त्यति बेला मलाई नि सिर्फ र सिर्फ आफ्नो शरीरको चाहना मात्र मेटाउनु थियो। त्यसैले गर्दा फोन टिप्न लम्किरहेको प्रहलाद सरको हात च्याप्प समाते। आफ्नै फोन टिप्दा पनि हात किन समातेको भनेर सुरुको केही समय त उहाँ पनि चकित हुनुभयो। उहाँले मतिर हेर्नुभयो। मैले आफूलाई कन्ट्रोल नै गर्न सकिनँ अनि उहाँको ओठसँग मैले आफ्नो ओठ जोडेँ अनि जोडी नै रहेँ, छुट्नै खोजिनँ। उहाँले पनि केही प्रतिकार गर्नु भएन। बरु केही समयपछि त उहाँ आफैले पनि जोड लगाउन थाल्नुभयो। किस हुँदै उहाँको हात मेरो छातीसम्म पुगिसकेको थियो। मैले पनि मेरो हात गाला घाँटी हुँदै उहाँको प्यान्टभित्र पुर्याउन भ्याइसकेकी थिएँ। अनि त्यति बेला ढोका पुरै खुल्ला थियो। त्यसपछि उहाँले मलाई कुर्सीमा राख्नुभयो अनि मेरो माथिको टी सर्ट खोल्नुभयो। एकैछिनमा हामी दुवैजना नग्न भइसकेका थियौँ। अनि केही बेरमा खाट हुँदै हामी पुरै आनन्दको चरम बिन्दुमा पुगिसकेका थियौँ। उहाँको थाहा भएन, तर म चाहिँ आनन्दको पुरै चरम बिन्दुमा पुगिसकेकी थिएँ। मैले यस्तो भन्दा अन्याय होला, तर आशिषसँग सम्भोग गर्दाभन्दा प्रहलाद सरसँग आनन्द महसुस भएको थियो। सायद धेरै समयपछि यसरी गरेको भएर पनि होला, तर त्यस्तै नै महसुस भएको थियो। सबै काम भइसकेपछि मात्र महसुस भयो, ढोका त खुल्लै रहेछ। उठेर ढोका लगाउनु पर्थ्यो, तर पुरै नग्न थिएँ। फेरि सोचेँ, जे नगर्नु थियो गरिहालियो, अब ढोका लगाउँदा के होला। त्यसको केही समयमा प्रहलाद सर जान खोज्दै हुनुहुन्थ्यो, तर म मानिनँ अनि आज यतै बस्नु भने। सायद उहाँलाई पनि मेरो साथ मन परेको थियो, त्यसैले त्यसपछि जाने कुरा नै गर्नु भएन। अनि रातभरि सँगै नै बितायौँ। अझै 2-3 पल्ट हामी बिचमा सम्भोग भयो होला, पुरै सन्तुष्ट हुने गरी। त्यति बेला बिचमा केही समय आशिषलाई सम्झेर पछुतो त भएको थियो, तर फेरि सोचेँ, पैसा र माया मात्रै सबै थोक होइन नि, शारीरिक सुख पनि त त्यति नै आवश्यक छ नि। मलाई थाहा छ यो गलत हो, तर त्यो समय मनमा जे सही लाग्यो मैले त्यही नै गरेँ। अहिले सोच्दा पछुतो त लाग्छ, तर के गर्नु, हालतले नै त्यस्तो बनायो। त्यसको भोलिपल्टबाट हामी बीचको सम्बन्ध अझ गाढा हुँदै गयो। प्रेमको हिसाबले त होइन, तर शारीरिक सम्बन्धको हिसाबले। श्रीमान श्रीमतीको जस्तो दैनिक सम्भोग हुन थाल्यो। एउटै घरमा बस्ने भएकोले कसैसँग लुक्नुपर्ने, डराउनु पर्ने आवश्यकै थिएन। त्यही घरबेटी र अरू भाँडामा बस्नेको नजर चोरेर कोठाभित्र पस्न भ्याए त भइ नै हाल्थ्यो। त्यसपछि कोठाभित्र त जे गरे पनि कसलाई के थाहा हुने हो र, केही मतलब नै हुन्थेन। यसरी नै चलिरहेको थियो। स्कुलमा हुँदा अन्जान जस्तो गर्थ्यौँ, नबोल्ने, केही संवाद नगर्ने। अनि बाहिर आएपछि त्यस्तै नै सँगै हिँड्ने घुम्ने। खाना पनि मैले नै बनाउने गरेकी थिएँ, मेरैमा खाइन्थ्यो खाना। सुत्न पनि प्रायः मेरैमा थियो, उहाँको त नामको मात्रै कोठा थियो। मैले यसरी सम्बन्ध राख्नुको कारण मेरो प्यास मात्र थिएन, प्रहलाद सरप्रतिको विश्वास पनि थियो। मैले उहाँलाई सबै भनेकी थिएँ, हजुरसँगको सम्बन्ध शरीरमै सीमित हुनेछ, त्योभन्दा माथि कहिले पनि जाने छैन। जब आशिष आउँछ तब सधैँ सधैँको लागि हामी अलग्गिनेछौँ। यसरी छुट्टिने छौँ कि कहिले मिलेकै थिएनौँ। तब उहाँले पनि हुन्छ भन्नुभएको थियो। तर सबै मान्छेहरू त्यस्तो नहुने रहेछन्, जस्तो देखिन्छ त्यस्तो नहुने रहेछन्, अलग हुँदा रहेछन्, देखावटी हुँदा रहेछन्। हो, सबै मान्छेहरू त्यस्तो नहुँदो रहेछ जस्तो देखिन्छ, नहुँदो रहेछ। रियासाको यो अन्तिम वाक्यहरू, यो वाक्यहरूमा मैले अलि बढी भावुकता अनि बढी पीडा पाएँ। त्यसैले मैले झट्ट सोधिहालेँ, किन, के भएर त्यसपछि? तब उसले भने, मैले त प्रहलाद सरलाई एकदमै सही सोचेकी थिएँ। कहीँ न कहीँ हाम्रो यो नाजायज सम्बन्धको लागि आफैलाई मात्र जिम्मेदार ठहराएकी थिएँ। आशिष पनि बाहिर गएको 2 वर्ष भएको थियो अनि प्रहलाद सर र मेरो सम्बन्ध सुरु भएको 1 वर्ष भइसकेको थियो। एक दिन आशिषले म अब नेपाल आउँछु भनेर भन्यो। तब मैले सुरुमै गरेको कुरा अनुसार प्रहलाद सरलाई अब आशिष आउने रे, हामी भेट्नु हुँदैन, अनि अब आशिष नफर्किने गरी आउन लागेको हो, त्यसैले सधैँ सधैँको लागि सम्बन्ध यहीँ अन्त्य गर्नुपर्छ भने।
त्यति बेलासम्म त ऊ राजी नै थियो। बरु ठिक छ नि त, अन्तिम भेटो, मजाले समय गुजारौँ यो भनेर अन्तिम रात पनि साथमै बिताइयो। मैले कुनै इन्कार गरिनँ। तर त्यसको भोलिपल्ट बेलुका फेरि आज अन्तिम है भनेर आउनुभयो। मैले मानिनँ। मैले अब नगर्ने, आशिष आउन लाग्नु भएको छ, यहाँसम्म गल्ती भइगयो, अब रोकिने भनेर भने। तर अलि जिद्दी नै गर्यो उसले। मैले बारम्बार सम्झाएँ तर मान्दै मानेन। त्यही पनि मैले हुन्न नै भनेपछि मलाई धम्की पो दिन थाल्यो। मसँग हाम्रो भिडियो छ, तेरो बुढालाई पठाएर सबै कुरा भनिदिन्छु, यो भन्न थाल्यो। त्यसपछि त मलाई एकदमै डर लाग्यो। सोचेँ आशिष यत्रो वर्षपछि आउन आँटेको, यदि यो कुरा थाहा पायो भनेदेखि के बित्ला? मेरो लागि उसले परिवारसँगै विद्रोह गरेको छ अनि मैले उसैलाई धोका दिँदा के होला? त्यसैले मैले त्यसो नगर्न भने, मानेन। बिन्ती गरेँ, मानेन। अन्तिममा भन्यो, एक रात बिताउन दे अनि सबै भिडियो दिएर जान्छु। मैले सोचेँ यति रात त बिताइयो, अब एउटा रात बिताउँदा के हुन्छ र? त्यसैले राजी भएँ। र काम भइसकेपछि जब मैले भिडियो मागेँ तब अलि सन्किँदै भन्यो, म दिन्न, जब जब मन लाग्छ तब मान्ने गर, तेरो बुढाले थाहा पाउँदैन, ढुक्क भएर बस। यदि सधैँको लागि छुटकारा पाउनु छ भने 5 लाख पैसा दे, सबै सकिन्छ। उसले यसो भन्दा मैले त्यो सुन्दै गर्दा म छाँगोबाट खसेको जस्तो नै भएँ। प्रहलाद सर जस्तो मान्छे पनि त्यस्तो निस्किएला भनेर मैले सोचेकै थिइनँ। मैले कति बिन्ती गरेँ, मान्दै मानेन। यही नै भन्यो कि मैले भनेको भनेको बेलामा ओछ्यान बन्नको लागि तयार भएर बस, सधैँ सधैँको लागि टाढा हुन मन छ भने 5 लाख निकाल अनि म टाढा हुन्छु। तर मैले अब कहाँबाट दिने 5 लाख? नभएको होइन, छ, तर सबै आशिषले पठाएको हो। मैले सबै दिएपछि यदि उसले पैसा खोज्यो भनेदेखि मैले के भन्ने? यही टेन्सनले गर्दा मैले कोठा पनि फेरिदिएँ। सोचेँ यति गर्दा केही राहत मिल्छ कि? तर दिनभरि स्कुलमा पनि त्यही मान्छेको अनुहार देख्नुपर्छ, इसारा इसारामा सम्झाइरहेको हुन्छ। स्कुल छोडिहाल्न पनि मन लागेको छैन। यही जागिरकै भरमा आशिष नेपाल आएर कहिले फर्किन्न भनेको, केही बिजनेस गर्छु भनेको छ। सेट हुन टाइम लाग्छ, तबसम्म त मैले नै हेर्ने हो नि। अनि जागिर छोड्यो भने त कति बिजोक हुन्छ नि त, टेन्सन बढेको बढेछ। त्यही भएर बेलुका चाहिँ मन भुलाउन यहाँ आउन थालेको हो। तर मैले कोठा फेरे पनि कल गरेर धम्काइरहन्छ। त्यो अस्ति अस्ति फोनमा कुरा गर्ने पनि उसैसँग हो। के गर्नु गर्नुहुन्छ, एकदमै तनाव छ। सकेसम्म बाहिर हिँड्दा चाहिँ मुस्कुराएर हिँड्न खोज्छु, तर मनको पीडाले मान्दै मान्दैन, के गर्नु, धेरै गाह्रो हुन्छ। अब आशिष अर्को हप्ता आउँदैछ अनि म यहाँ टेन्सनमा छु। खै के हुने हो, एकदमै टेन्सन लागेको छ। घरिघरि त 5 लाख दिएर सबै समस्या सकाउँ कि जस्तो लाग्छ, तर फेरि आशिषले सोध्यो भनेदेखि के जवाफ दिने भनेर सोध्छु, टेन्सन लाग्छ। बेला बेला त आफैलाई खत्तम गरिदिउँ कि जस्तो लाग्छ। के गर्ने के नगर्ने तनाव लाग्छ। यति भनेर रियासा टाउको घोप्टाएर रुन सुरु गरी। म के भन्नु भन्नुभयो। विदेशमा भएको श्रीमानलाई यसरी धोका दिएर पर पुरुषसँग लाग्ने केटीलाई ठिक्क पर्यो भन्न पनि सकिन्थ्यो, तर सबै गल्ती उसैको मात्र भन्ने होइन फेरि, तर धेरै गल्ती चाहिँ उसैको। शारीरिक सुख पनि एउटा चिज त हो, तर त्यति धेरै बिग्रिहाल्नुपर्ने कुरा पनि होइन, सम्हाल्न सकिन्थ्यो। तर फेरि ऊ मेरो अगाडि त्यसरी रोइरहँदा लाग्यो कि यसरी सबै कुरा मलाई बताउनुको कारण के होला र? कतै ऊ मबाट कुनै सहायताको आश त गरेकी छैन? र मलाई पनि लाग्यो मैले केही न केही त गर्नै पर्छ। गल्ती गरेको हो उसले, तर त्यही गल्तीलाई पक्रिएर बसिरहन पनि त भएन नि। केही बेर सोचेँ के गरौँ भनेर। ठिक्क त्यति नै बेला मेरो भेनाजुको साथी अशोक चौधरीको बारेमा याद आयो, जो त्यति बेला चितवन जिल्लाको प्रहरीमा कार्यरत हुनुहुन्थ्यो, अलि ठुलै पोस्टमा हुनुहुन्थ्यो।
त्यहाँबाट उठेँ र भेनाजुसँग नम्बर मागेर कल गरेँ। रिसिभ पनि भयो। अनि त्यो कहानीलाई जतिसक्दो छोटकरीमा सुनाएर अब के गर्न सकिन्छ भनेर सोधेँ। सुरुमा त उहाँले भन्नुभयो, यो प्रपर ब्ल्याकमेलिङ केस हो, रिपोर्ट लेखाउनु, बाँकी म हेर्छु। मैले सकेसम्म पुलिस केस नगरौँ, फेरि एउटा प्वाल टाल्न खोज्दा अर्को प्वाल बन्न सक्छ, बिचारीको घरबार बिग्रिन सक्छ, बरु अरू कुनै उपाय छ भनेदेखि भन्नुहोस् न। मैले यति भनिसकेपछि नि उहाँले एउटा दामी उपाय दिनुभयो, जुन सुन्दा नै यस्तो लाग्यो कि सायद यसले चाहिँ काम गर्छ होला। कुरा गरेर आइसकेपछि रियासालाई प्रहलादलाई कल गर्न लगाएँ, तर उसले अलि डर माने चाहिँ गरी। मैले सम्झाएँ, धेरै चिन्ता बोकेर केही पनि हुन्न, म तपाईँको यो समस्या आज नै समाप्त गरिदिन्छु, भोलिबाट तपाईँको जिन्दगी एकदमै सरल तरिकाले बित्नेछ, विश्वास गर्नुहोस्। तर उसले अलि अप्ठ्यारो माने चाहिँ गरी र पनि गाह्रो मान्दै मान्दै भए पनि उसले कल गरी। सुरुमा आफै नै बोल्छु भनी। कल रिसिभ हुने बित्तिकै उताबाट आवाज आयो, ओहो, आज कताबाट आफैले कल गरेको त? पहिले त मैले गर्दा पनि रिसिभ हुन्थेन, के हो पैसा बन्दोबस्त भयो कि फेरि ओछ्यान तताउन तयार भएको हो? र त्यति भएपछि मैले बुझ्नुपर्ने कुरा बुझिहालेँ। तर रियासालाई इसारामा पैसा पनि दिन्न, भनेको पनि मान्दिन भन्न लगाएँ। उसले त्यसै नै गरी। त्यसपछि अलि ठुलो आवाज गर्दै उसले भन्यो, के रे, किन नदिने पैसा? तेरो बुढालाई सबै भिडियो पठाउनु पर्ने हो? फेरि मैले उस्तै गरेँ, जेसुकै गर भन्न लगाएँ। उसले भन्न अप्ठ्यारो मानिरहेकी थिए, तर भन्न चाहिँ भनी। त्यसपछि त अझ कड्किन सुरु गर्यो। भन्यो, अब त बढी बोल्ने भइछस्, तँलाई कहाँबाट आयो यत्रो हिम्मत? हिजोसम्म त खुब भिख मागिरहेकी थिइस् त, अझ एक्कासी बाघ भएकी छस्, किन हो बाघ भएकी? पक, अब यो भिडियो तेरो बुढालाई मात्रै होइन पुरा दुनियाँलाई देखाउँछु, तँलाई म फेमस बनाइदिन्छु पक। र त्यति सुन्ने बित्तिकै यता रियासा आत्तिन थाली। उसको अवस्था बोल्नै गाह्रो हुने जस्तो भयो। त्यसपछि मलाई लाग्यो अब म बोल्नुपर्छ। त्यसैले मैले उसको हातबाट फोन लिएँ र अलिक कडा आवाजमा भने, प्रहलादजी, हजुरको कुरा सकियो होइन त? कि अझै केही बाँकी छ भनेदेखि भन्नु होला है। मेरो आवाज सुनेपछि त ऊ अझै बम्किन पो थाल्यो। ए, त मलाई को हँ? किन त्यसको मुख आज चलिरहेको छ भनेको त तैँले गर्दा पो हो। तैँले के सोचेको छस् हँ? कि यसरी हिरो बनेर त्योसँग ओछ्यान तताउने हो? को हो त हँ? त्यसपछि मैले अशोक चौधरीले सिकाएको जस्तै गरी बोलेँ, हजुर प्रहलादजी, तपाईँलाई चितवन जिल्ला प्रहरी कार्यालय थाहा होला नि? म त्यहाँको कर्मचारी बोल्दैछु। हेर्नुहोस्, हजुरले रियासाजीलाई के के गर्नुहुँदो रहेछ भनेर यहाँ भन्न आउनुभएको थियो, तर उहाँसँग केही पनि प्रमाण रहेन रहेछ। अब तपाईँलाई पक्रिनको लागि त प्रमाण चाहियो, त्यही भएर मैले कल गर्न लगाएको थिएँ र तपाईँले सबै आफै भनिहाल्नुभयो। पर्खनुहोस्, अब भोलिमा तपाईँलाई स्कुलबाटै उठाउँछु, तपाईँ तयार रहनुहोला है त। बस। त्यसपछि त अघिसम्म बाघ जस्तो गर्जिरहेको मान्छे बिरालो भन्दा पनि विनम्र भइहाल्यो नि। आत्तिन थाल्यो, बोल्दा पनि अड्किन थाल्यो। बिचरा पुरै रुन्चे आवाजमा बोलिरहेको थियो, सर सर, एकपल्ट रियासालाई फोन दिनुहोस् न। त्यसपछि मैले फेरि भने, मैसँग बोल्नुहोस् न, किन चाहियो रियासा? उहाँसँग त कुरा गरिसकेँ मैले, र तपाईँले पनि सबै भनिसक्नुभयो, कसरी उहाँलाई ब्ल्याकमेल गर्नुभएको रहेछ, कसरी तनाव दिनुभएको रहेछ, दुःख दिनुभएको रहेछ, सबै भनिसक्नु भएको छ र तपाईँले प्रमाण पनि दिइसक्नु भएको छ।
अब यति प्रमाण भएपछि तपाईँलाई कारवाही गर्नको लागि मजाले पुग्छ। त्यसमाथि अब त तपाईँको सामाजिक सञ्जाल पनि खोतलिन्छ, त्यहाँ पनि केही न केही त फेला पक्कै पर्छ होला। फेला परे अझै राम्रो, नपरे यति नै काफी छ। भोलि तपाईँलाई स्कुलबाटै उठाउँछु, बुझ्नुभयो नि? त्यसपछि त झन् बिचरा आत्तिन थाल्यो, भन्न थाल्यो, sir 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 please please त्यस्तो नगर्नुहोस् न, त्यस्तो भयो भनेदेखि त मेरो पुरै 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 बदनाम हुन्छ सर, म पुरै बदनाम हुन्छु, म कहीँको पनि रहन्न सर, म बर्बाद हुन्छु, बरु हजुरले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु सर, सर प्लिज त्यस्तो नगर्नुहोस् न। त्यसपछि मैले भने, यो कुरा चाहिँ हजुरले नि सुरुमै सोच्नु पर्थ्यो, अब अहिले सोचेर केही पनि फाइदा छैन, भोलि कारबाहीको लागि तयार हुनुहोस्। एउटा केटीको शरीर, भावना, सम्पत्तिसँग खेल्न तपाईँलाई लाज लाग्दैन? तपाईँलाई कारबाही त पक्कै हुनुपर्छ, हुन्छ। र प्रहलादले अझै आत्तिँदै भन्यो, माफ पाऊँ सर, गल्ती भयो, गर्न हुन्थेन गरेँ, भुल भयो सर, अबदेखि यस्तो हुँदैन सर, योपल्ट माफ गरिदिनुहोस्, बरु हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु सर, प्लिज प्लिज त्यस्तो नगर्नु होला। त्यसपछि मैले भने, ल ठिक छ, त्यसो हो भनेदेखि भोलि स्कुलमा रियासाजीलाई हजुरसँग भएको सबै प्रमाण दिनुहोला, तपाईँले एउटा पनि आफूसँग राख्न पाउनुहुन्न, यदि त्यस्तो थाहा पायो भनेदेखि अझै खतरा कारबाही हुन्छ। मैले एउटा कागजमा केही लेखेर पठाएको हुन्छु, त्यसमा साइन गर्नुहोला र आफ्नो 3 पुस्ताको नाम, ठेगाना, नम्बर गरी सबै जानकारी लेख्नुहोला। अनि यदि भविष्यमा गएर फेरि दोहोरिएछ भनेदेखि हेर्नुहोला, तपाईँ मात्रै होइन तपाईँको पुरै परिवारलाई कारबाही गर्छु, बुझिराख्नुहोला। अनि अर्को कुरा, एकपल्ट छोडिदिए भन्दैमा उम्किन पाउँछु भनेर नसोच्नुहोला। याद गर्नुहोस्, तपाईँ शिक्षक जस्तो मान्छे हो, त्यसैले मैले केही गरिनँ। त्यसै पनि शिक्षकहरूप्रति मान्छेको विश्वास घटिरहेको छ अहिले, विचार पुर्याउनु होला। यो तपाईँलाई मैले दिएको पहिलो अनि अन्तिम सुझाव हो, याद गर्नुहोला। प्रहलादले मेरो कुरामा हरेक कुरामा हुन्छ हुन्छ भनिरहेको थियो। अनि त्यति बेला मैले रियासाको अनुहारमा हेरेँ, ऊ अलिकति उज्यालो भएकी थिए। अनि फोन राखिसकेपछि एकदमै खुसी भएर मलाई धन्यवाद भनी। मैले उसलाई भने कि ढुक्क हुनुहोस्, सबै सही हुन्छ, भोलि मलाई एकपल्ट कल गर्नुहोला। उसले हुन्छ भनी। त्यति बेलासम्म निकै अबेर भइसकेको थियो, त्यसैले हामी दुवैजना त्यहाँबाट निस्किने तर्खर गऱ्यौँ। रियासा उसले बिल म आफै तिर्छु भनी। त्यो दिन पनि मैले निरीक्षालाई बाई त भने, तर रिसाएकी थिए सायद, केही बोलिनँ। बाहिर आइसकेपछि रियासाले फेरि एकपल्ट धन्यवाद भनी र स्कुटीमा आफ्नो बाटो लागी। रियासा गइसकेपछि म फेरि क्याफेभित्रै बसेँ निरीक्षालाई फकाउन। तर मलाई देखेर पनि नदेखेको झैँ व्यवहार गर्न थाली, केही वास्ता नै गरिन। त्यही पनि मैले फकाउने कोसिस चाहिँ गरेँ, तर उसले त पुरै इन्कार पो गर्न थाली। त्यही पनि मैले भने, हेर रियासा केवल यहाँ भेटिएको मान्छे हो, तिमी त्यत्तिकै कुरा नबुझिकन नरिसाउ, राम्रोसँग बोल न। तर पनि उसले केही बोल्दै बोलिन, बरु उल्टै अन्तै ध्यान पो लगाउन थाली। त्यसपछि त मलाई पनि झनक्क रिस उठ्यो अनि म केही पनि नबोलिकन त्यहाँबाट बाहिर आएँ। बाइक स्टार्ट गरेँ, कोठातर्फ लागेँ। घर गएपछि पनि एकछिनलाई आफ्नो इगो साइडमा राखेर फेसबुकमा मेसेज गरेँ, तर रिप्लाई आएन। रिस अझै मरेको थिएन। कन्फेस नगरे पनि माया औधी नै छ भन्ने कुरा अझ धेरै स्पष्ट हुँदै थियो। मैले पनि उसलाई उसले जति नै माया नगरे पनि मनमा केही भावनाहरू चाहिँ थियो, तर सिर्फ व्यक्त नगरेको मात्र। त्यसैले एउटा राम्रो बन्न सक्ने सम्बन्धलाई किन बिगार्नु सोचेर मैले आफैले मेसेज गरेको थिएँ, तर कुनै रिप्लाई नै आएन। बिस्तारै मेरो पनि दिमाग खराब हुन थाल्यो र मैले पनि मेसेज गर्नै छोडिदिएँ। तर पर्खी चाहिँ रहेँ रिप्लाई आउँछ कि सोचेर, तर आएन रिप्लाई। भोलिपल्ट पनि दिनभरि नै पर्खिएँ, तर रिजल्ट उही। त्यति बेला यस्तो पनि लाग्यो ऊ रिसाउनु जायज थियो, उसले काम गर्ने क्याफेमा कुनै अर्को केटीसँग बसेर घन्टौँ घन्टौँ गफ गर्नु यो त कसैलाई मन पर्दै पर्दैन नि। यो अलग कुरा हो कि उसलाई सच्चाइ थाहा छैन, तर त्यो बुझाउने जिम्मेवारी त मेरो हो नि, र म आफै रिसाएर त भएन नि। त्यसैले मैले त्यति बेला सोचेँ, अब फोनमा होइन, मेसेजमा होइन, सिधै भेटेरै कुरा गर्छु, सबै कुरा गर्छु। अनि मैले यो पनि निर्णय गरेँ कि कुरा यति धेरै अगाडि बढिसक्यो, सबै कुराहरू थाहा हुँदाहुँदै पनि किन अबुझ बनेर बस्ने, बरु प्रपोज गरिदिने, थाहै छ एक्सेप्ट हुन्छ, बरु सुन्दर तरिकाले अगाडि बढौँला। अनि त्यसपछि त्यसैले बेलुका कामबाट छुट्टी भएपछि उसको लागि केही गिफ्ट किने। खासै अरू केही पनि होइन, एउटा कार्ड र फुलको गुच्छा। सोचेको थिएँ यसरी प्रस्ताव राख्छु कि उसको मन खुसी हुनेछ, तर त्यो दिन ऊ क्याफेमा आएकी थिएन। त्यहीँको भाइलाई सोद्धाखेरि उसले भन्यो, आज निरीक्षा दिदीले सिक लिभ लिनुभएको छ, अस्तिबाटै सन्चो थिएन। मलाई अलि विश्वास लागेन। सोचेँ सायद मसँग भएको त्यो रिसको कारणले पो नआएको हो कि। त्यसैले त्यो भाइलाई मेरै अगाडि कल गर्न लगाएँ, फोन लाउड स्पिकरमा राख्न लगाएँ। त्यहाँ उसको आवाज सुन्दा साफ साफ महसुस हुन्थ्यो उसलाई खासै सन्चो छैन। त्यसैले क्याफेबाट निस्किएँ। बस्नुको पनि अर्थ रहेन। तर म बाटोमा पनि आइपुगेको थिइनँ। ख्याल आयो कि उसलाई आज सन्चो छैन अनि यस्तो बेलामा पक्कै पनि ख्याल राख्ने कोही पनि छैन। त्यसैले बरु म गएँ भनेदेखि के थाहा उसको रिस मर्छ कि। त्यसैले फेरि फर्किएर उसको एड्रेस मागेँ र लागेँ म उसको कोठातिर। बाटोमा उसको लागि फलफुल र अरू सामानहरू किनिरहेको थिएँ। ठिक्क त्यति नै बेला एउटा नयाँ नम्बरबाट कल आयो। रिसिभ गरेँ। उताबाट आवाज आयो, विकल्पजी, सबै हजुरले भनेको जस्तै नै भयो। प्रहलादले साइन गरिदिएको छ अनि भिडियोहरू पनि सबै डिलिट गरिदियो, केही पनि राखेको छैन भनेको छ। हजुरलाई धेरै धेरै धन्यवाद है, तपाईँले गर्दा मेरो सबै समस्या सकियो, नत्र म त के गरौँ गरौँ भइसकेकी थिएँ। हजुरलाई धन्यवाद है, धेरै धन्यवाद। मैले बुझिहालेँ ऊ रियासा थिए। त्यसपछि मैले हल्का सम्झाउने शैलीमा भने, त्यसो भए त राम्रो हो, अब राम्रोसँगले जिन्दगी बाँच्नु होला र कहिले पनि यस्तो कुरामा नभट्किनु होला। तपाईँले यति बुझ्नुहोस् कि आफूले घोर गल्ती गर्नुभएको छ र यसको गल्ती जुन दुनियाँको कुनै पनि पुरुषले सहन सक्दैन, माफी दिन सक्दैन। रियासाजी, हजुरको जिन्दगीमा नि सधैँको लागि कहिले पनि नमेटिने दाग लागेको छ, हेर्नुहोस्। अब यसलाई जिन्दगीभरि छोपेर हिँड्नु बाहेक अरू कुनै पनि उपाय छैन तपाईँसँग। म त हजुरलाई यति मात्रै भन्न सक्छु कि आजभन्दा अगाडि जेसुकै भए पनि अब चाहिँ सम्हालेर हिँड्नुहोला, बाटो बिराउने काम नगर्नुहोला। अनि अर्को कुरा, यो विषयमा हजुरको श्रीमानलाई कुनै पनि हालतमा थाहा हुन नदिनुहोला, किनकि जति नै माया गर्ने मान्छे भए पनि यस्तो कुरा सहन सक्दैन। यदि एउटा झुटले जिन्दगी चल्छ भनेदेखि चल्न दिनुहोस्। कहिलेकाहीँ रियासाजी सत्यताभन्दा पनि बलियो झुट हुन्छ। त्यसपछि उसको जवाफ आयो, हस्, यति मात्रै, त्यो बाहेक अरू केही आएन। र मैले पनि अरू काम छ भनेर बिदाई मागेँ। त्यसपछि म क्याफेमा पाएको एड्रेस खोज्दै खोज्दै एउटा घरमा पुगेँ। त्यो घर बाहिर एउटा स्कुटी देखेँ, जुन अक्सर म त्यो क्याफे बाहिर देख्ने गर्थेँ। बल्ल बुझेँ मैले त्यो स्कुटी निरीक्षाको रहेछ। म भित्र बसेँ। ऊ पनि भाडामा बस्ने भएकोले त्यहाँ अरू पनि मान्छेहरू थिए। ठिक्क त्यति बेला भित्रबाट एउटा केटी निस्की। मैले उसलाई नै निरीक्षाको कोठा सोधेँ। उसले भनेपछि म त्यतै लागेँ। कोठा बाहिर पुगेर ढोका ठकठकाएँ। केही बेरमा खुल्यो ढोका। अगाडि निरीक्षा उभिरहेकी थिए। हो, एकदमै बिसन्चो देखिरहेको थियो उसलाई, थाकेको जस्तो, आँखा रातो भएको थियो, शरीर बोधो भएको थियो, ठ्याक्कै त्यस्तै लागेको थियो मलाई।
तर मैले त्यो कुराहरूलाई ख्याल नगरिकन मुस्कुराउँदै भने, सँगै खाना खाने भनेको होइन, आएँ म। टेन्सन नगर, म बनाउँछु खाना, तिमी सिर्फ आराम गर। तर उसले मेरो कुरालाई ध्यान नदिकन एकहोरो मलाई मात्रै हेरिरही। मलाई लाग्यो सायद अझै पनि रिसाएकी छ, मलाई भित्र पस्न दिन्न होला। हेराइ पनि त्यस्तै नै थियो। मनमा त डर पलाइसकेको थियो। त्यतिकैमा उसको रिसाएको अनुहार मुस्कानमा परिणत भयो अनि हल्का जिस्किने शैलीमा भने, महोदय, बाहिर बसेर खाना बनाउन त मिल्दैन नि। त्यसपछि मैले पनि उसको मुस्कानसँग मिल्ने मुस्कान दिएँ र हातभरि फुल, कार्ड अनि फलफुल लिएर भित्र बसेँ। लेखक विकल्प श्रेष्ठज्यूले लेख्नु भएको कथा कहिले नमेटिने दाग, यो कथा यहीँ सकिएको छ। तपाईँलाई कथा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र यदि तपाईँसँग पनि कुनै कथा छ भनेदेखि तपाईँले पठाउन सक्नुहुनेछ र कुनै कथा सुन्न मन लागेको छ, यस्तो प्रकारको सुन्न मन लागेको छ भनेदेखि पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। हामी प्रयास गर्नेछौँ, हाम्रो टिमले प्रयास गर्नेछ र फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरूको साथमा रहनुहोला, सुन्दै गर्नुहोला। हामी छिट्टै भेट्नेछौँ। तपाईँको समय राम्रो बितोस्। नमस्कार।